ओहो भित्र भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो छु कि क्या हो दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम, ल है हरिया काख्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, हरिया काख्रा कर्याम कर्याम, ओहो दर्याम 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 दर्याम, ओइ होइ आसी कार्न आरैछ भोकाई, कामी दाइको कस्तो छ घन्टोकाई, ऐया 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 रहेछ नि भोको मजैले टोको, रहेछ नि भोको मजैले टोको, लामखुट्टेले मजैले टोको। त्यो गाउँ, त्यो ठाउँ, त्यो समाज, ती साथीभाइ, ती बालापन। अब त गाउँमा गयो भने त न त्यो बालापन भेटिन्छ न ती साथीहरू भेटिन्छन् होइन। सफलता पाउन 10 वर्ष लाग्यो, तर मेरो यो सफलतालाई मैले तल ल्याउनलाई 2 सेकेन्ड पनि लाग्दैन।
लाग्यो। लाग्दैन।
पारिश्रमिक दिएर काम गरेपछि त जसले पनि गर्छ त, गर्दैन?
गर्छ
मै हो भन्ने स्टारले पनि गर्दैन त।
गर्छ गर्छ।
पैसा हो कि सबभन्दा ठुलो कुरो।
हजुर
तपाईँ अहिले ठ्याक्कै पैसा 2 लाख 3 लाख रुपियाँ फ्यात्त फालिदिनुहोस् त होइन, अहिलेका सबै स्टारले खेल्छन् कि खेल्दैन? तपाईँको गीतमा खेलिहाल्छन्। पैसा छैन त केही छैन, दुनियाँ त यस्तो पो छ त।
सर, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ हजुरलाई र जो जतिले हामीलाई हेर्दै हुनुहुन्छ, मकैबारी दर्याम दर्याम छ।
सर के छ अनि आजकल कतातिर बिजी हुनुहुन्छ तपाईँ?
अहिले टोटल्ली म मकैबारी दर्याम दर्याममै व्यस्त छु। मकैबारी दर्याम दर्यामको यो चर्चा परिचर्चा यसै विषयमा अब यहाँहरू जस्तो मान्छेहरूसँग भलाकुसारी, साङ्गीतिक कार्यक्रमहरू, गीत सङ्गीतमा त्यस्तै हो, अहिले यहीमै व्यस्त छु।
कसरी जन्मियो सर यो मकैबारी दर्याम दर्याम भन्ने सर?
मकैबारी दर्याम दर्याम खास यसको
मकैबारीमा तपाईँको केही काण्ड थियो कि केही लभ हुन्छ नि एउटा, तपाईँ अब यौवनमा होइन, तपाईँ जवानी हुँदाखेरि मकैबारीमा गर्लफ्रेन्ड भेट्न जाने थियो कि केही त्यस्तो?
यस्तो छ, यो खास यसको जुन यो शब्द जन्माउने भाइ भनेको मेरो यसको थेको जन्माउने सन्दीप सेन्चुरी भाइ हुनुहुन्छ। यो जुन मकैबारी दर्याम दर्यामको जन्मदाता भनेको सन्दीप सेन्चुरी भाइ हुन्, जसले मादलमा एउटा त्यो साथीहरूसँग गएर त्यो गाउँदा गाउँदै फ्यात्त मुखबाट आएको शब्द हो अरे कि सन्दीपले अब मलाई भनेको, अब साथीहरूलाई पनि भनेको। फेरि दर्याम दर्यामको अर्थ चाहिँ त्यो एउटा मकैलाई चाहिँ दार्नु कि त्यसलाई भन्ने हो मकैबारी दर्याम दर्याम, दर्याम चाहिँ त्यो हो होइन। त्यही हो, त्यसरी भाइहरूले टक्क जन्माउनु भयो। पछि गीत चाहिँ मलाई पनि त्यो टिकटकमा धेरै मान्छेहरूले त्यो धेरै माया गरेको देखेँ कि मैले टिकटकमा अति नै माया गरेको देखेपछि यो गीतै गर्नुपर्छ भन्ने दिमागमा आयो कि मेरो होइन। त्यहाँ त खालि एउटा दर्याम दर्याम मात्र थियो, त्यो पुरा गीत बनाउनु थियो। अनि पछि अनि त्यसको शब्दहरू कोरेँ, त्यसको मेलोडीहरू भाइले बनाउनु भएको थियो, त्यसलाई अझ कसरी राम्रो बनाउने, म्युजिकमा अझ कसरी मिठो बनाउने होइन। त्यसमा धेरै उही हुईदेखि लिएर आऊ त्यस्ता यस्ता विभिन्न नखराहरू गरेको छु, त्यो अनेक तरिकाको बनाएको छु। एउटा पुरै कमेडी गीत बनेको छ र आज यहाँहरू सबैले धेरै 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 माया गरिदिनु भएको छ, खुसी छु।
यो त एउटा उच्छृङ्खल खालको गीत होइन भन्छन्,
यो उच्छृङ्खल गीत त पक्कै पनि होइन, किनकि उच्छृङ्खल खाले गीत भइदिएको भए 60 वर्षको आमाको मुखबाट, मुखारबिन्दुबाट यो शब्द उहाँले उच्चारण गर्नुहुन्न। तपाईँको सानो बच्चाले होइन, भर्खरैको 5-6 वर्षको बच्चाले मकैबारी दर्याम दर्याम भनेर आफ्नो बुवा आमासँग गीत सुन्दै गर्दा त्यो उच्छृङ्खल हुने सम्भावनै छैन होइन। तपाईँको हरेक तपाईँको एउटा अफिसमा बसेर मान्छेले मकैबारी दर्याम दर्याममा टिकटक बनाउँछन्, मान्छेले बाटोमा बसमा मकैबारी दर्याम दर्याम गीत लाएर हिँडिरहेछन्। हरेक ठाउँमा एउटा मकैबारी दर्याम दर्यामको यस्तो क्रेज बनाएको छ, त्यो क्रेज भनेको अति नै उच्छृङ्खल भएको भए अवश्य पनि यो माया पाउँथेनन्।
यसलाई चाहिँ रमाइलो अथवा ठट्यौलो गीत भन्न सकियो।
हो, एकदमै तपाईँले अहिले सही टपिक्स निकाल्नुभयो। यसलाई ठट्यौली गीत लिनुहोस्, रमाइलो गीत लिनुहोस्, तपाईँ पीडामा हुनुहुन्छ सुन्नुहोस्, तपाईँ रमाइलो खुसीमा आउनुहोस् सुन्नुहोस्, हरेक कुरामा यो तपाईँको एउटा सहारा थियो, साथी हो। किनकि हामीले दुःखका गीत सुनेका छौँ, माया प्रेममा छुटेका टुटेका गीतहरू सुनेका छौँ होइन, अन्य विभिन्न पीडाबोधमा गीतहरू सुनेका छौँ, तर रमाइलो गीतहरू छन् त। हाम्रो आगामी अगाडि पनि हाम्रा अग्रज दाइहरूले एक दुईवटा गीतहरू, कमेडी गीतहरू, यस्तो टाइपको फन्नी गीतहरू छन् कि त्यो रमाइलो गीत हो, एउटा ठट्यौलो गीत हो।
अझै मानौँ अझै समाजलाई केही सन्देश दिने खालको गीत बनाउँ जस्तो लागेन?
यस्तो हो, सन्देश दिन नदिने खालका गीतहरू मैले गरेकै भन्ने छैन नि। म विगत 10 वर्षदेखि गीत सङ्गीत कर्ममा छु होइन। यो सङ्गीत कर्ममा मैले थुप्रै विष्णु माईसँग काम गरेको छु, देवी घरतीसँग काम गरेको छु, शान्तिश्री परिवारसँग काम गरेको छु, गीत सङ्गीतका ठुला ठुला मान्छेहरूसँग मैले जो सङ्गीतमा अलरेडी नै अहिले सर्वाधिक बजार खाइरहनु भएको छ उहाँहरूसँग काम गरेको छु। ती कामहरूमा तपाईँले भने जस्तै होइन, सन्देश दिने, भाव दिने, दुःख दिने, पीडा दिने अनेक थरीका गीतहरू छन्। गएर विशाल सोनी सर्च गर्नुहोस्, भेटाउनुहुन्छ। तर ती गीतहरू आइरहँदा, मैले बजार ल्याइरहँदा तर यो अनुहारलाई कसैले चिनेन। नचिनेपछि केही मैले आफ्नो फरक तरिकाले काम त गर्नुपर्छ भन्ने त दिमागमा आयो नि त सर होइन। त्यो चाहिँ छ सर।
तपाईँको सर्वाधिक अहिलेसम्म चलेको, सबैले रुचाउनु भएको, जहाँ पनि बच्चादेखि बुढादेखि जसले पनि मैले पनि यो गीत सुन्छु भनेर सुनेको छैन कि सर, आफै ठ्याक्क कानमा आइपुग्ने गीत बन्यो कि सर।
हो, हो, हो,
म सुन्दिनँ म भाग्छु भन्दा पनि होइन, यो गीतले चाहिँ तान्यो कि सर। त्यस्तो खालको गीत छ कि यो मौलिक छ नि त, मौलिकपन छ हाम्रो।
हो, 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 हो,
अब यो ठट्यौलो भाका, रमाइलो भाका भनेको हाम्रो परिवेश, हाम्रो गाउँ सबैलाई समेटेको भाका हो भने त हाम्रो मकैबारी भनेको त हामी नेपालीसँग हरेक नेपालीले रिलेट भएको ठाउँ हो नि त।
हो, सर हो नि, हो नि, हो नि।
हो, त्यही भएर चाहिँ यो गीत लोकल भएर नै चलेको पनि जस्तो लाग्छ मलाई।
त्यही त, अब तपाईँको मकै बारी, दर्याम दर्याम, हरिया काँक्रा यो त विश्व बजारमै चलेको कुरा हो। अब नेपालमा त झन् बढी मकै त अब हाम्रो पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा फल्ने कुरा हो। काँक्रा पनि पूर्वदेखि पश्चिमसम्मै फल्ने कुरा हो, सबैले रुचाउने कुरा हो, खाने कुरा हो। उहाँहरूले नै मन पराएको कुरालाई मैले गीत बनाएँ, हामीले गीत बनायौँ, त्यही त हो नि।
अब मकैबारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम भन्नुभयो, मकैबारीभित्र फलेका काँक्राहरू त्यो बालपनमा कति चोर्न जानुभयो?
काँक्राहरू धेरै चोरियो हाम्रोतिर। काँक्राहरू बारीमा भन्दा बढी रुखमा हुन्थ्यो कि, जस्तो रुखको जराबाट चाहिँ तपाईँको त्यो लहरो लहरो लाग्दै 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 त्यो ट्याक्कै माथि गएर ठुला ठुला काँक्राहरू झुन्डिने होइन।
हजुर हजुर हजुर
अनि कसैको चाहिँ त्यो परालले चाहिँ घरहरू हुन्छन् कि हाम्रो पश्चिमतिर पराल त्यो इट्टाको भन्दा पनि प्रायः जसो परालको घरहरू हुन्छन् हाम्रो गाउँतिर चाहिँ।
हजुर हजुर हजुर
अनि त्यो गाउँ घरको माथिमा पनि हुने, जस्तो त्यो लहरो त त्यहाँ गयो भने त्यहाँ पनि काँक्रा हुने कि।
हजुर।
त्यसरी चाहिँ मान्छे घरमा चढेर, त्यसपछि त्यो रुखमा चढेर त्यसरी खाछौँ काँक्रा चाहिँ चोरेर।
अति त्यो चोर्दाखेरि जस्तै गालीहरू, कतिपय भेटेको, कतिपय लखेटेको मोमेन्टहरू
त्यो त धेरै छ नि। यस्तो छ, कस्तो भन्दाखेरि कहिलेकाहीँ त घर आफ्नै घरका काँक्रा साथीहरूले आएर चोरिया पनि छ कि, रमाइलो त यहाँनिर छ नि।
है।
जस्तै अब काँक्रा हुने, अब कहिलेकाहीँ साथीहरूले त्यो अनेक तरिकाका कुराहरू सिकाउँछन् नि त, ल यसो घरमा काँक्रा छन्, ल काँक्रा चोर्न जाउँ भन्ने भनेपछि ल ओके हुन्छ भने जाने। अनि आफ्नो घरको एउटा काँक्रा चोर्यो भने अर्का घरमा पनि काँक्रा चोर्ने, त्यो चोर्दा चोर्दा 10-15वटा काँक्रा बनाएर राति पुरा नुनसुन लाएर खाने, त्यो त धेरै प्रचलित कुरा हो हाम्रोतिर।
अनि आफ्नै घरको काँक्रा चोर्न जाने कहाँसम्मको तपाईँ त्यो एउटा फटा भनौँ न होइन बचपनमा।
त्यो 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 साथीहरूले गराइदिएको फटा हो म, त्यस्तो गरिरहेको छ।
हजुर
आफ्नो घरका त फर्सीहरू चोर्ने, काँक्राहरू चोर्ने, उखुहरू, फेरि उखु हुन्छ नि घरमा चट्ट जाने, उखु गएर चट्टै काटेर सैँसैँले खाने राति 12, 1, 2 बजीसम्म।
हजुर।
त्यो बाल्यकालमा त अनेक गरिरहेको छ क्यारे त्यस्ता कुराहरू त।
अति उच्छृङ्खल,
हो, श्रृङ्खल भन्दा पनि त्यो चाहिँ एउटा रमाइलो गरियो भनौँ न।
नबुझेर लहै लहैमा।
लहै लहैमा त्यो सानो छँदा सबैले गर्छन्, हामीले मात्र होइन। सायद तपाईँको पनि त्यो कुराहरू होला सायद, त्यस्ता रमाइला कुराहरू होइन।
तर गाउँको मुभमेन्ट त अति नै प्यारो रमाइलो।
एकदम
बालपनलाई कसरी सम्झाउन चाहनुहुन्छ?
बालापन त अब एकदमै हो,
ती साथीहरू, त्यो भूमि, त्यो ठाउँ, त्यही ठाउँबाट चाहिँ गीतहरू जन्मिरहेछ, तपाईँ आज यो पपुलारिटीमा हुनुहुन्छ, त्यो ठाउँलाई कसरी सम्झिन चाहनुहुन्छ?
हो, धेरै छ नि। अब त्यो गाउँ, त्यो ठाउँ, त्यो समाज, ती साथीभाइ, ती बालापन। अब त गाउँमा गयो भने त न त्यो बालापन भेटिन्छ, न ती साथीहरू भेटिन्छन् होइन।
हजुर
कोही चाहिँ तपाईँको सरकारी जागिरमा आबद्ध छन्, कोही विदेशतिर छन्, कोही इन्डियातिर छन् होइन। अब त्यहाँ आफू गयो भने पनि ल अब एक्लो एक्लो जस्तो भइन्छ कि। अब बुबाहरूको उमेरको मान्छेले हामीसँग खासै कुरा गर्ने कुरा हुँदैन, के छ सन्चो बिसन्चो सोध्ने हो, त्यसपछि खासै त्यो कुरा भएन।
हजुर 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 हजुर
अब हामीभन्दा सानो ब्याचको अब बाबुहरूले अब हामीसँग त्यति क्लोज हुने कुरो पनि भएन। आफ्नै ब्याचका साथीहरू सबै डाँडा पाखा लागिसके होइन।
हजुर।
फेरि अब नेपालमा अब सरकारी जागिर भएका मान्छे पनि त्यो गाउँमा जागिर हुन्न नि त फेरि उनीहरूको कसैको चाहिँ ट्याक्कै अब पर्वतमा नाम निस्किदिन्छ, कसैको यता पूर्व नाम निस्किदिएर हुन्छ। त्यो त्यसै गाउँमा चाहिँ बिरलै भेटिन्छन् हो अहिलेका त्यो आफ्नो मन मिल्ने साथीहरू।
गाउँमा जाँदाखेरि कहिलेकाहीँ आफूसँग पहिला लभ परेको त्यो हुन्छ नि, लभ परेको त्यो केटी भेटिन्छ कि भेटिँदैन?
पहिला लभ परेको केटीहरू अहिले चाहिँ म गाउँमा खासै नगएको धेरै भएको छ होइन, अनि नगएको धेरै भएर पनि होला मैले चाहिँ ती साथीहरूसँग अहिले भेट्नै पाएको छैन कि।
हजुर
लगभग 8-10 वर्षै भइगयो कि म गाउँतिर पनि त्यति नगएको, फेरि कामै परेपछि जान्छु।
है, हजुर
अनि गए पनि फेरि अब आमा बुवासँग एकदम माया हुन्छ होइन, धेरै पछि गएको हुन्छु, फेरि बाहिर खासै घुम्ने फिर्ने मन पनि लाग्दैन, किनकि त्यो ब्याचको साथी पनि छैन।
हजुर हजुर
अनि यताउता गयो भने त्यो अब केही हुन्न, त्यो भएर म चाहिँ 2-4 दिन घरतिर गयो भने आमा बुवासँग नै बढी रमाउँछु म, आमासँग बुवाहरूसँग बस्छु, त्यहीँ उनीहरूकै छेउछाउमा सुत्ने, त्यहाँनिरै बस्ने।
हजुर
अनि के के ल्याउँछन् त्यो गाउँघरतिर फेरि दही अति मिठो हुन्छ होइन, केराहरू फेरि गाउँघरको लास्टै मिठो हुन्छ, त्यो कुराहरू ल्याउन लगाउने खाने त्यही।
हजुर। बालपनमा त बदमास उच्छृङ्खल होइन, युवा अवस्थामा पनि त उच्छृङ्खल हुनुहुन्थ्यो होला, कति केटीहरूको पछि लाग्नुभयो होला, कति केटीहरू पट्याउनु भयो होला होइन। त्यो क्रम चाहिँ त्यस्तो मनपर्ने होइन, यो केटी चाहिँ मेरो यसलाई चाहिँ बेहुली बनाउँछु भन्ने त्यस्तो खालको थियो कि थिएन, र कतिजना मन पर्यो तपाईँलाई?
यस्तो हो, अब एउटा उमेर हुन्छ, तपाईँले भने जस्तै केटी देख्यो भने जो राम्री देख्यो जो देख्यो पनि मन परिहाल्ने होइन, राम्रो लागिहाल्ने, त्यो एउटा उमेर पनि हुँदो रहेछ।
मन परिहाल्यो।
त्यो उमेरमा मलाई पनि तपाईँले भने जस्तै राम्री केटीहरू भएन भने देख्न वा यो केटी कस्तै राम्री भन्ने त्यो हुन्थ्यो होइन। अब त्योभन्दा बढी चाहिँ म गीत सङ्गीतमा आइसकेपछि चाहिँ म रेडियोमा कार्यक्रम चलाउँथेँ कि, आफ्नै पाखा आफ्नै भाका भन्ने, त्यो भर्खर दुल्लुमा एउटा रेडियो खोलेको थियो।
हजुर
अनि त्यो कार्यक्रममा मैले कार्यक्रम चलाउँथेँ। अनि त्यो कार्यक्रम सुनिसकेपछि धेरै केटीहरूले मेरो नम्बर माग्थे अरे कि साथीहरूलाई, प्राविधिक साथीहरूलाई फोन गरेर यो मान्छेको आवाज कस्तो मिठो होइन, त्यो बोल्ने कला चाहिँ एकदम मिठो लाग्यो भनेर त्यसरी चाहिँ दुई चारजना साथीहरूले फोन गर्थे।
हजुर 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 हजुर।
अनि तिनीहरूसँग यसो बोल्ने हाइहाल्यो भने हुन्थ्यो।
रेडियोमा लागेर त्यहाँबाट प्रेम प्रस्तावहरू पनि तपाईँलाई डिरेक्टली आयो कि आएन?
होइन, त्यो त अब राम्रो लाग्ने यताउता भन्ने हुन्छ। फेरि गाउँघरमा यस्तो हुन्छ कि तपाईँ सहर बजारको जस्तो अलिकति खुलेर बोल्दैनन् मान्छेहरू होइन, केटी मान्छेहरू अलिकति मन पराए पनि मुखमै मनमै कुराहरू राखेर सजाएर राख्ने, तर डाइरेक्टली नबोल्ने कि नभन्ने, बरु केटाहरूले भने पनि हत्तपत्त न त्यो दिल खोलिहाल्ने मन खोलिहाल्ने चाहिँ हुँदैन कि।
हजुर हजुर। तर फिदा हुन्थ्यो होला यो रेडियोमा काम गर्छ बोल्छ, त्यतिखेर रेडियोमा काम गर्नु ठुलो कुरा थियो नि त सर।
धेरै अहिले पनि गाउँघरमा मैले भने नि त, अहिले यो गीत चलिसक्दा पनि मैले रेडियोमै गएर पहिलो अन्तर्वार्ता दिएको छु। किन दिएको छु भने चाहिँ मेरो गीत सङ्गीतको यात्रा सँगसँगै मैले रेडियोबाटै गीत सङ्गीत सिकेको पनि हो क्या।
हजुर
त्यहाँ रेडियोकोमा लोक भाका कार्यक्रमहरू आउने, त्यो गीतहरू सुन्ने, अग्रज दाइहरूका गीतहरू सुन्दै जाँदाखेरि अनि मलाई चाहिँ त्यो एउटा गीत सङ्गीतमा लाग्ने प्रेरणा मिलेको रेडियोबाट हो कि।
हजुर।
अनि म जब 9-10 बजे स्कुलतिर जाँदाखेरि टक्क 9 देखि 10 को टाइममा के कार्यक्रम थियो, लोकथुङ्गा हो कि समथिङ के कार्यक्रम थियो हाम्रो उता बजारमा। अनि त्यो कार्यक्रम चाहिँ मैले सुन्दै जाने, अनि त्यहाँ गीतहरू राम्रा लाग्ने यताउता हुने, त्यसपछि त्यो एउटा लोक सङ्गीतमा एउटा छुट्टै किसिमको प्रेरणा भएको थियो। किनकि हाम्रोतिर कस्तो भन्दा लोक हाम्रो बुवाहरू भनेको लोकगीतभन्दा बढी देउडा गाउने, ठाडी भाका गाउने हो कि दैलेखतिर चाहिँ होइन। अब अहिले चाहिँ अब हाम्रो उमेरको साथीहरूबाट चाहिँ दोहोरी अब एकदमै चल्न थाल्यो। हुन त अब ऊ बेला तपाईँको अब राजु दाईका गीतहरू नचल्ने, पुरुषोत्तम नेउपाने दाईहरूका गीतहरू नसुनिने भन्ने त्यस्तो थिएन। सबैका गीतहरू, विमल राज दाईहरूका गीतहरू जम्मै आउँथे, रेडियोमा सुन्थ्यौँ। तर अहिले पनि हाम्रो बुवाहरूले गाउने भनेको चाहिँ देउडा हो कि ठाडी भाका हो अहिले पनि। त्यो भएको हुनाले अब मलाई त यो रेडियोबाट चाहिँ अलिकति गीत सङ्गीतमा लोकदोहोरीको कुराहरू त्यहाँबाट बुझ्न पाएको हुनाले रेडियोमा चाहिँ त्यो सङ्घर्ष गरियो, पछि रेडियोमा बोलियो पनि, त्यसबाट गीत सङ्गीत यात्रा पनि सुरु भयो। त्यही।
रेडियोबाट गीत सङ्गीतको यात्रा सुरु भयो, त्यहीँबाट सिक्नुभयो।
तर मैले होइन, तर गीत सङ्गीत त मैले रेडियोमा काम गर्नुभन्दा पहिल्यै गरे हो कि।
हजुर हजुर
किन गरे भन्दाखेरि म पहिला अब एउटा गीत गर्नुपर्छ भन्ने दिमागमा आइसकेको थियो।
हजुर।
अनि आइसकेपछि मैले चाहिँ टक्क इन्डियातिर गएर अब घरमा गीत सङ्गीतमा पैसा लगानी गर भने त कसले दिन्न होइन।
दिन्न।
अब दाइहरूलाई पनि अब घरको ऋण तिर्ने, घरको समस्या, आफ्नो पारिवारिक फ्यामिलीहरू जोड्ने यताउता हुन्छ नि त। अनि त्यो पछि अब त्यो भइसकेपछि मैले चाहिँ एसएलसी दिइसकेपछि इन्डियातिर गएको थिएँ। इन्डिया गएर त्यहाँ होटलमा कुकको काम गरेँ।
हजुर हजुर
त्यहाँबाट 50-60 हजार जति कमाएर मैले घर एक रुपियाँ नदिएर सिधै काठमाडौँ आएर छुच्ची रहेछौ नानी भन्ने गीत गरेँ। अनि त्यो गीत अडियो बनाएर भिडियो गर्ने मसँग पैसा थिएन होइन। आजभन्दा लगभग लगभग 8-9 वर्षभन्दा अगाडि यस्तै होला टाइम सायद। अनि त्यो गीत अडियो बनाएर गएँ, गाउँघरतिर मान्छेहरूलाई सुनाइदिइहालेँ, मोबाइलमा सुनाउने आफै सुनाउने नि त, ल है मेरो गीत भनी सुनाउने गरेँ।
हजुर हजुर। मेरो गीत।
त्यहाँ दुई चारजना मान्छेलाई म कलाकार हुँ भन्ने एउटा सान दिइहाल्ने भयो।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ त्यसको केही महिनापछि चाहिँ यसको भिडियो पनि बन्दैछ भन्ने कुरा आयो। को खेल्दैछ भन्दाखेरि प्रकाश सपुत र दिपसा बेसी भन्ने कुरा आयो। त्यो सुनेपछि त अहो साँच्चीकै है, अब प्रकाश सपुत भर्खर भर्खर चल्दै हुनुहुन्थ्यो कि त्यति बेला उहाँको एउटा क्रेज बनिरहेको थियो।
हजुर
यस्तो अहिलेको जुन थियो नि त्यो त्यति नै थिएन, तर उहाँ जे होस् स्थापित चाहिँ भइरहनु भएको थियो कि त्यो बेला चाहिँ ठ्याक्कै।
हजुर
अनि उहाँले खेलिदिनु भएको थियो, त्यो गीत अहिले पनि छ। सितिमिति खोज्यो भने भेटिन्न, 2-3 हजार कति भ्युज गएको छ, त मैले मात्रै खोजेर भेटाउँछु त्यो गीतलाई अहिले पनि।
हजुर। त्यति अब प्रकाश सपुतले हिजोको दिनमा हजुरको गीत खेल्दाखेरि, भिडियो बनेर आउँदाखेरि मान्छेहरूले हजुरलाई चिन्न थाल्दाखेरि फलानु त फलानु हो रे भन्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
अब चिन्ने त यस्तो भयो, गाउँका मान्छेहरूले हुन्छ नि आफ्नो आफन्तहरूले साथीभाइहरूले चिने, अरूले त कहाँ चिन्छन्। गीत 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 त्यही त आफ्नो आफन्त घर परिवार मान्छेले ए गीत निकाल्यो है फलाना छोराले भन्ने चाहिँ भयो होइन।
बाहिरी मान्छेले भयो।
अलि गीत सङ्गीतमा गीत गाउन थाल्यो है, यसले कलाकारिता गर्न थाल्यो भन्ने चाहिँ भयो। अनि फेरि म कस्तो भन्दाखेरि अब पहिला चाहिँ अलिक पढाइमा अलिअलि ट्यालेन्ट थिएँ, त्यस्तो ट्यालेन्ट पनि होइन, अलिअलि ट्यालेन्ट चाहिँ थिएँ। जस्तो थर्ड सान्त्वना आउने मान्छे हुँ कि म, फर्स्ट त कहिल्यै भएन, थर्ड र सान्त्वना आउने मान्छे हुँ। अनि त्यो भइरहँदाखेरि चाहिँ टक्क पढाइमा चाहिँ अलिक बढी ध्यान भएको हुनाले अब यसो ज्यान स्यान हेर्दाखेरि लमक्कै पुलिस लाहुरे बन्नुपर्छ भन्ने टाइपको थियो, तर त्योप्रति इन्टेन्स नै गएन। अनि अहिले चाहिँ ठ्याक्कै गीत सङ्गीतमा लाग्यो। अब गीत सङ्गीतमा धेरै मान्छेहरूले चाहिँ ल गायो, गीत सङ्गीत बनायो भन्ने बनायो, त्यही हो। अब गाउँघरतिर सानोतिनो चर्चा त्यही हो भएको।
अब इन्डिया गएर भाँडा माझेँ भन्नुभयो नि त, भाँडा माझेर त्यहाँबाट दुःख गरेर ल्याएर अडियो बनाएँ।
हो हो
तपाईँ अब सबै प्राय कलाकारिता भनेको त एकदम ठुलो सपना हो जस्तो लाग्छ कि म आफैलाई पनि।
हो हो
यदि तपाईँले सपना ठुलो देख्नु भएको छ भने तपाईँले सङ्घर्ष पनि ठुलै गर्नुपर्छ जस्तो लाग्छ।
हो। त्यो त धेरै छ नि सर सङ्घर्ष त। अब मैले त अझ छिटो यो जुन चाहिँ चिनिदिनु भएको छ, अझ मैले त अझ छिटो सफलता पाएँ कि भन्ने पनि लाग्छ। अरू दाइहरूको हेर्ने हो भने आफूसँग आफू मभन्दा अझै अग्रज कति मान्छेहरू हुनुहुन्छ जसले अहिले दोहोरी साँझमा पनि कतिले काम गरिरहनु भएको छ, उहाँहरूको आवाज कति मिठो छ, कति राम्रा उहाँहरूका गीतहरू छन्, र पनि उहाँहरूले एउटा बजारमा आफ्नो नाम नपाइरहँदाखेरि त हामी त अझ छिटो चल्यौँ क्या हो, अझ म भाग्यमानी हुँ कि क्या हो भन्ने पनि लाग्छ क्या अहिले चाहिँ। किनकि धेरै मान्छेसँग अलिकति नजर हुन पुगेको छु। हुन त धेरै कुराहरू जिन्दगीमा गर्न बाँकी नै छ, म आफ्नो धेरै कुराहरू दिन बाँकी नै छ होइन। तर अहिले त भर्खर पाइला टेके जस्तो भएको छ नि त, आखिर दुःख त 10 वर्ष अगाडिको छ, तर तपाईँहरू हेर्ने र देख्ने मान्छेको लागि त यो भर्खर इन्डस्ट्रीमा पाइला टेकेको नयाँ मान्छे हो भन्ने टाइपको भएको छ।
हजुर हजुर।
दुःख त अलरेडी 10 वर्षको यात्रा छ। 10 वर्षमा कति गीतहरू गरिया छ, कति गीतहरू पानी भन्न पाएको छैनन्, ती गीतहरूले नचिनिरहँदा, आफ्नो लगानी मात्रै पानीमा गइरहँदा त्यसको पीडाहरू, त्यसका दुःखहरू कति छन् कति।
तपाईँले चाहिँ 10 वर्षदेखि दुःख गरेर आएर मैले चाँडो सफलता, दुःख गरेर आएको पनि भन्नुभयो, तर मैले चाँडो सफलता पाएँ अरूको तुलनामा भन्नुभयो नि त। तर सफलता पाउन त सजिलो छ या गाह्रो होला या पाइन्छ, चाँडै पाइन्छ, तर त्यसलाई सम्हाल्न चाहिँ बहुत गाह्रो छ भन्छन्।
हो, तपाईँले सही सही कुरा गर्नुभयो।
हजुरलाई के फिल हुन्छ
मलाई पनि त्यही हो। मलाई के थियो भन्दाखेरि एउटा गीत चाहिँ करोड क्लबमा पुऱ्याउन पाइदिएको भए होइन, एउटा गीत चाहिँ एउटा सर्वाधिक सबैले मन पराइदिन पाइदिएको भए। अब अहिले जस्तै हेरौँ न, आज मकैबारी दर्याम दर्याम तपाईँको गीत आएको केही दिनपछि डाइरेक्ट ट्रेन्डिङ नम्बर 1मा गएर बसेको थियो, न 40मा न 13मा न 2मा, सिधै 1मा गएर बसेको। म आफै चकित परेको थिएँ कि यसरी ठ्याक्क होइन, त्यो सिधै 1मा गएर बस्यो।
त्यति बेला, कस्तो अनुभव?
त्यसपछि चाहिँ ठ्याक्कै फेरि हाम्रो अर्को गीत आयो, त्यो गीतले लगभग एक हप्तापछि मेरो गीतलाई 2मा झारिदियो। 2मा झारेको आज 4-5 दिन भएको थिएन, फेरि 1मा गएर हिजोबाट बसेको छ क्या मकैबारी दर्याम दर्याम।
हजुर,
यति धेरै माया क्या। अनि यो त मलाई त मैले भने नि त यो माया एकदम बढी भयो, धेरै पाएँ। यो मायालाई अब मैले कसरी सम्हाल्ने होइन, तपाईँले भने जस्तो अब च्यालेन्जिङ पनि त छ कि, अब आगामी कामहरू कस्ता दिने होइन भन्ने हो। हुन त अब सबै कामहरू सुपर हिटै हुन्छन् भन्ने त कसको छ र होइन। मभन्दा अग्रज दाइहरूका पनि कति चलेका गीतहरू पछाडि एक दुईवटा गीतहरू नचलेका पनि त छन् होइन। सबै गीत चल्नै पर्छ भन्ने त छैन। आफ्नो तर्फबाट बेस्ट दिने, आफ्नो तर्फबाट राम्रो दिने त मबाट भइरहन्छ।
तपाईँ अझै अब स्ट्रङ बनेर आउनु पर्यो, अझै योभन्दा नि अझै राम्रो गीत गर्छु भन्नु पर्यो भनेर तपाईँ अगाडि बढ्नु पर्यो।
यो यस्तो हुन्छ कि सर, अब मैले खास भन्ने हो भने अब गीत गर्दै गर्दाखेरि योभन्दा राम्रो गीत त त्यो गीत हो भन्ने हुन्छ। अब अहिले पनि सिर्जना गर्दा त त्यो गीत मेरो राम्रो छ भने, तर अब दर्शकले मन पराइदिने कुरा ठुलो हो कि।
हजुर मन पराइदिनु।
अब आफूलाई त यो गीत मेरो बब्बालै छ भन्ने लाग्छ कि, बनाउँदै खतरै गीत बनाएको छु यो त स्योर छ, तर दर्शकले चाहिँ के गर्छन् भन्ने हो।
हजुर हजुर।
त्यही भएर दर्शकलाई कुन मन परिदिन्छ थाहै हुन्न कि होइन। अब अहिले मकैबारी दर्याम दर्याममा तपाईँले पुरा टिम हेर्नुहोस्, हामी सबै नयाँ नयाँ नै छौँ। कोही त्यहाँ चलेको न सुपरस्टार छ, न चलेको भयङ्कर खतरा गायिका हुनुहुन्छ, न खतरा गायक छौँ। युट्युब पनि एउटा सामान्य युट्युब हो, मेरो भर्खर 27-28 हजार कति थियो भने सबै कुरा हामी नयाँ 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 तरिका भइरहँदाखेरि चाहिँ होइन, तर पब्लिकले माया गरिदिएर हामीलाई राम्रो बनाइदिनु भएको छ नि त। आज ओ उहाँहरू पनि यस्तो हुनुहुँदो रहेछ, गायक रहेछन्, गीत गाउँदा रहेछन् भन्ने चाहिँ बनायो नि त। अनि भनेपछि त्यो त त्यहाँनिर भएको कुरा हो कि सर।
तपाईँलाई पब्लिकले यति माया दिनुभएको छ, सम्हालिनु पर्छ, म चाहिँ जोगिनुपर्छ, मैले यो चाहिँ सफलतालाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा मलाई अझै धेरै जिम्मेवारी आएको छ भनेर भन्नुभयो। तपाईँ यति हिट, यति प्रख्यात गीत यो मकैबारी दर्याम दर्याम भइरहँदाखेरि भोलि तपाईँले कुनै पनि एउटा सानो गलत काम गर्नुभयो भने त त्यो फलानु सिर्जना गर्ने मान्छे है भनेर तपाईँलाई पर्सनल नचिने पनि त्योसँग जोडिएर तपाईँलाई चिनिरहेका हुन्छन् कि मान्छेहरूले। त्यही भएर कहाँ जाने, के गर्ने, कोसँग बस्ने, हरेक चिज तपाईँले ध्यान दिएर अब त तपाईँ सोसल फिगर भइसक्नु भयो नि त, त्यो कुरालाई चाहिँ कतिको ध्यान दिनुपर्छ जस्तो लाग्छ?
त्यो धेरै ध्यान दिनुपर्छ होइन। अब हेर्नु, सफलता पाउन 10 वर्ष लाग्यो, तर मेरो यो सफलतालाई मैले तल ल्याउनलाई 2 सेकेन्ड पनि लाग्दैन।
लाग्दैन।
उही घर बनाए जस्तै कि घर बनाउन कति पैसा खर्च छ, कति मिहिनेत त्यहाँ खर्च भएको छ, कति महिनाको दुःख छ, तर त्यो भत्काउनु पऱ्यो भने 2 घन्टामा त्यो बङ्गाला पनि एकैछिन सट्टै हुन्छ होइन।
हजुर
त्यो त अब त्यही त, अब भगवान्ले त्यस्तो दिन नदिउन्, बरु योभन्दा राम्रो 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 दिन दिउन्, मलाई अझै सबै दर्शकको प्यारो बनाइदिउन्, मैले राम्रो काम दिन सकौँ, अझै यहाँहरूलाई इन्टरटेनमेन्ट गर्न सकौँ।
हजुर।
त्यो मलाई एउटा भित्र त्यो किसिमको एउटा मलाई कला कौशलता प्रदान गरिदिनुहोस् सरस्वती माता भन्न चाहन्छु।
मान्छेहरू चाहिँ माया धेरै भयो भने मात्तिन्छ भन्छन्। त्यो मात्तिने र नमात्तिने त आफ्नै हातमा हो नि, आफूले कसरी सम्हाल्ने भन्ने हो नि।
हो
तपाईँले चाहिँ कतिको सम्हाल्न सक्छु, म मात्तिन्न जस्तो लाग्छ?
यस्तो हो। अब मात्तिने त कुरा हुँदैन हेर्नुहोस्, किन हुँदैन भन्दाखेरि
किन माया बढी भयो भने त आफैमा एउटा अहम घमण्ड पैदा हुन्छ नि।
होइन, यस्तो यस्तो हुन्छ कि हेर्नु, अब जो मान्छेले जिरोबाट उसले सङ्घर्ष गरिआएको छन् नि, त्यो मान्छेलाई माया पाउँदाखेरि ऊ एकैछिनमा आत्तिन्न जस्तो पनि लाग्छ कि, किनकि उसले दुःख त उसको लामो छ नि त, उसले बुझ्दै आइरहेछ नि त, अनेक कुराहरू बुझ्दै देख्दै सिक्दै भोग्दै आइरहेछ नि त।
हजुर हजुर हजुर
त्यो भोगाई त्यो सिकाइले पनि मान्छेलाई परिपक्व बनाइरहेको हुन्छ कि लाग्छ।
हजुर।
म पो सफल भएको छैन, मसँगैका साथीहरू सफल भए होलान्, मभन्दा अग्रजका दाईहरू सफल भए होलान्, उहाँहरूको जीवनशैलीलाई पनि मैले वाच गरेको छु होला, उहाँहरूले बोल्ने कला कौशलतालाई पनि मैले ध्यानमा राखेको छु होला भनौँ न होइन। ती कुराहरूबाट जीवन भनेको त देखाइ सिकाइ भोगाइ त हो नि होइन र।
त हजुरले अघि के भन्नुभयो भने मैले नयाँ टिमसँग, पुरै नयाँ टिमसँग काम गरेको भन्नुभयो मकैबारीमा। नयाँ मान्छे र पुरानो मान्छेसँग काम गर्दाखेरि तपाईँले शान्ति श्री परियारदेखि प्रकाश साबुत सबैसँग काम गरेँ भन्नुभयो, के फरक छ सर?
दुर्गेश थापासँग पनि काम गरेको छु मैले, सँग पनि काम गरेको छु।
दुर्गेश थापासँग के फरक के छ सर?
फरक यो हो, अब उहाँहरूसँग काम गर्नु एउटा सौभाग्य हो, उहाँहरू अलरेडी स्टार हो, उहाँहरूलाई मैले सम्मान गर्नुपर्छ, उहाँहरूको एउटा लेभल छ, उहाँहरू अलरेडी एउटा स्टार हुनुहुन्छ नेपालमा होइन। खुसी लाग्छ उहाँहरू जस्तो मान्छेहरूसँग काम गर्न पाउनु एउटा राम्रो कुरा हो। तर अब हामी नयाँ मान्छेले काम गर्दै गर्दाखेरि त्यही त हो नि, अब चल्ने नचल्ने टुङ्गो हुँदैन, तर उहाँहरूले खेलिदिनु भयो भने केही न केही भ्युज त यत्तिकै पनि आउँछ कि।
हजुर
किन आउँछ भन्दा उहाँहरूको अनुहार देखेर, उहाँहरूको फोटो देखेर, उहाँहरूको छ भनेर पनि उहाँहरूको एउटा आफ्नो फ्यान फलो हुन्छ नि त, उहाँहरूले गर्दा पनि अलिकति भ्युज त यत्तिकै पनि आउँछ।
हजुर।
अब बाँकी राम्रो हुनलाई त गीतै मिठो हुनुपर्दो रहेछ जस्तो लाग्छ।
पुराना मान्छेले, चलेका मान्छेले, स्टारहरूले नयाँ मान्छेलाई बालै दिँदैनन् भन्ने पनि छ, यो विषयलाई चाहिँ तपाईँ के भन्नु?
अब यो त अब यो विषयमा त मैले खासै केही बोल्न सक्दिनँ जस्तो लाग्छ होइन। अब हो, अब त्यो चाहिँ अब सायद
वास्तै गर्दैनन्, त्यो तपाईँले कतिको भोग्नु भएको छ?
यस्तो छ, मैले त्यति धेरै
आश्वासन मात्रै दिइरहेको हुन्छन् कि?
यस्तो हेर्नु, मलाई पहिलो कुरा मलाई के छ भन्दा गीत सङ्गीतमा अरूको आश मैले कहिल्यै गरेन। त्यो नगरेपछि मलाई चाहिँ कसैसँग केही कुरा माग्यो भने कसैले दिएन भने आफूलाई पीडाबोध हुने हो होइन।
हजुर हजुर।
किनकि म त सुरुदेखि नै मैले आफै गर्न खोजिरहेको छु नि, त्यति बेलाको पहिलो गीतको लय शब्द पनि मैले आफै गरेको छु कि, जानी नजानी भनौँ न, त्यो मैले राम्रो गरेँ कि नराम्रो गरेँ त्यो म भन्दिनँ।
अनि मैले जति कामहरू गरेको छु नि, काहीँ न काहीँ मेरो शब्द, काहीँ न काहीँ मेरो लय, काहीँ न काहीँ केही आफै तरिकाले गर्ने, आफ्नै लगानीबाट गर्ने होइन, काहीँ कतै आफ्नो दाजुभाइहरूसँग सरसापट्टि गरेर, काहीँ कतैबाट हेल्प गरेर, कहिलेकाहीँ आफूले पनि कमाइरहेको पैसालाई त्यहीँ खर्च गरेर मैले आफै गरेर आएको हुनाले मैले अब अरू मान्छेहरूसँग ल है मलाई एउटा गीत गरिदिनु पऱ्यो, मलाई यस्तो गरिदिनु पऱ्यो, यो गरिदिनु, मलाई समय दिनुहोस् भनेर उहाँहरूसँग त्यो मैले प्रस्ताव नराखेको हुनाले उहाँहरूबाट त्यो किसिमको अब मैले प्रस्तावै नराखेपछि उहाँहरूले त्यो मलाई डोमिनेट गर्ने, मलाई नराम्रो गर्ने कुरो त आएन होइन, आएन। बरु मैले आफै गरेँ। कतिपय गीतको अडियो मात्रै बन्या होलान्, कतिपय गीतहरू भिडियोसहित आएका होलान्, कतिपय भिडियोको क्वालिटीको हिसाबले मैले स्टार मान्छेलाई राख्न नसकेर आफै खेलेको होला होइन, धेरै कुराहरू त्यसरी गरेँ। अनि मैले अरूसँग चाहिँ अब जो जो मान्छेहरूसँग काम गरेँ नि उहाँहरूलाई मैले एउटा पारिश्रमिक दिएर काम गरेको थिएँ। पारिश्रमिक दिएर काम गरेपछि त जसले पनि गर्छ त, गर्दैन?
गर्छ
मै हो भन्ने स्टारले पनि गर्दैन त।
गर्छ गर्छ।
पैसा हो कि सबभन्दा ठुलो कुरो।
हजुर,
तपाईँ अहिले ठ्याक्कै पैसा 2 लाख 3 लाख रुपियाँ फ्यात्त फालिदिनुहोस् त होइन, अहिलेका सबै स्टारले खेल्छन् कि खेल्दैन? तपाईँको गीतमा खेलिहाल्छन्। पैसा छैन त केही छैन, दुनियाँ त यस्तो पो छ त।
नयाँ मान्छेसँग चाहिँ पैसाको कमी हुन्छ होइन?
हो।
यदि नयाँ मान्छे पैसा लिएर पैसाको बिटो लिएर आयो भने जस्ता कलाकार पनि खेल्न तयार।
ए बाबा, तपाईँले पछिल्लो समय तपाईँलाई थाहै होला, इन्डस्ट्रीमा अस्ट्रेलिया, अमेरिका, जापान, कोरिया ठुला ठुला देशमा बस्ने जुन कलाकारितामा रुचि भएका मान्छेहरू उहाँ गएर दह्रो पैसा कमाएको मान्छेले स्टार स्टार मान्छे राखेर खेला छन् त।
हजुर,
10 लाख, 15 लाख, 20 लाख, 9 लाख रुपियाँ खर्च गरिदिन्छन्, किनकि उहाँहरूसँग पैसा छ। पैसा भएपछि उहाँहरू नयाँ भनेर हेप्छन् त, हेप्दै हेप्दैनन् नि। पैसाले च्याप्पै ताने, पैसा ताने, पैसा भएपछि त अनि मान्छेलाई त्यो समस्या भएन क्या। त्यही भएर पैसा नै हो नि।
आखिरमा सबै कुरा पैसा नै रहेछ सर।
अब यही गीत गर्नलाई पनि यदि मसँग पैसा नभइदियो यो कहाँबाट आउँथ्यो गीत?
आउँथेन, हुँदैन हुँदैन
मैले सोचेर मात्र त हुन्थेन नि त। पैसा मैले जसो तसो सानोतिनो लगानी गरेँ र पो यो गीत आज दर्शकले हेर्न पाएँ।
पाए।
मसँग पैसै नभइदियो मेरो सिर्जना त मसँगै रहन्थ्यो कि म कहाँबाट त्यो गीत बजाएर ल्याउँथेँ भन्नु त।
हजुर,
त्यो हो नि त। अब यस्तो हेर्नु,
पैसाको ताकत ठुलो छ।
पैसा तपाईँको कला कौशललाई देखाउनलाई पनि पैसा चाहिँ चाहियो कि। अब कसरी देखाउने क्या? आज तपाईँकै यही लाइभ सोमा के अरे यो जुन पोडकास्टमा आएर बोल्नलाई पनि होइन, यहाँ पनि त मैले त्यो काम गरेँ, पैसा खर्च गरेँ, अनेक गरेँ, हिजो गीत सङ्गीतमा गरेँ, आज म एउटा नाम बनाएँ र पो तपाईँहरूले मलाई ल विशालजी आज एकछिन टाइम दिनुहोस्, हजुरसँग बोल्न मन छ। न हिजो अस्ति तपाईँहरूले मलाई खोज्नु भएन, एक दुई महिना अगाडि खोज्नु भयो त म को हुँ के हुँ तपाईँहरूलाई चाहिँ थाहा थिएन त कहाँबाट खोज्नुहुन्छ?
भएन भएन, के थाहा छ। हजुर,
त्यो हो कि सर।
तपाईँसँग पैसा छ भने तपाईँले कसैको भावना या शब्द पनि किन्न सक्नुहुन्छ, हो कि होइन?
हो त नि, हो त नि, किन सकिन्छ त।
सङ्गीत पनि किन्न सक्नुहुन्छ, हरेक चिज किन्न सक्नुहुन्छ कि सब चिज आएर पैसासँग ठोकिएपछि पैसा भएपछि तपाईँ एउटा स्टार कलाकार हुनुभयो।
हो धेरै त्यस्तो पनि छ नि। अब तपाईँको हेर्नु, कोही 10 वर्षदेखि सङ्घर्ष गरेर आएको छन्, उहाँहरूसँग पैसा छैन, उहाँहरूसँग कला छ, कौशलता छ, उहाँहरूसँग कति राम्रो राम्रो गीतहरूका उहाँहरूसँग छ, तर उहाँहरूले लगानी गर्ने वातावरण नपाएर उहाँहरू ओझेलमा हुनुहुन्छ।
हजुर
कतिपय यस्तो मान्छेहरू छन् जोसँग पैसा छ, उनीहरूलाई सिर्जना किन्न पाइहालिन्छ, लय शब्द किन्न पाइहालिन्छ, स्टार खेलाडीहरूलाई पैसा फ्याट्टै फालिदियो भने, स्टार कलाकारहरूलाई चाहिँ पैसा राखिदियो भने फ्याट्टै भोलिपल्ट खेलिहाल्नुहुन्छ, अनि गायक कलाकार भोलि गीत फेरि फ्याट्टै हिट भइदियो भने ऊ पनि चलिहाल्यो।
हजुर, चलिहाल्यो,
तपाईँ 10 वर्ष सङ्घर्ष जहाँको त्यहीँ छ, तर त्यो मान्छे हिजो आएर गीत चलिसक्यो।
गीत चलिसक्यो।
त्यो हो नि त कुरो।
एक्चुअल मान्छेले चाहिँ ट्यालेन्टले चाहिँ ठाउँ पाउने चाहिँ गाह्रो छ।
होइन, ट्यालेन्टले ठाउँ नपाउने भन्ने त होइन, ट्यालेन्टले ठाउँ पाउनुहुन्छ। कला क्षमता भएको मान्छेले ठाउँ नपाउने भन्ने कुरा त हुँदैन। बाहिर विभिन्न अब त्यो प्लेटफर्महरू पनि छन्, रियालिटी सोहरू पनि छन्।
छन्।
अहिले त झन् अहिले टिकटक सामाजिक सञ्जालहरूले एउटा कला कौशलता भएको मान्छेलाई चाहिँ सजिलो बनाइदिएको छ।
हजुर,
हेर्नु, न कसैको ज्याक चाहिन्छ न कसैको पावर चाहिन्छ। तपाईँ टिकटकमा मिठो आवाज छ भने गाइदिनुहोस् त, त्यो मान्छे भोलिबाट भाइरल भइहाल्छ।
चल्छ, भाइरल भयो मिडिया
अनि भाइरल सर गइहाल्छ मिडिया, ल है आयो मान्छे यस्तो भयो उस्तो भयो, भोलिबाट त्यो स्टार मान्छे भइहाल्छ, उसले पनि आफ्नो एउटा जिन्दगी बनाइहाल्छ, सफलता पाइहाल्छ, उसको लाइफ। धेरै कलाकारहरू त्यस्तै सफल बन्नु भएको छ त, अहिले पनि इन्डस्ट्रीमा उहाँहरूको लाइफ राम्रो बनाएर हिँड्नु भएको छ। त्यो एउटा अहिले प्लेटफर्महरू युज गर्न जान्नु पऱ्यो। जस्तो कला छ कौशल देखाउने ठाउँ त छ नि त। जस्तै कुनै ठुलो क्यामेरा ल्याएर मेरो घरमा आएर खिच्देला भन्ने जमाना छैन कि।
छ छैन,
कसैको दाइहरूको आफ्नोसँग मोबाइल छैन भने पनि कोही दाइ भाइहरूसँग बसेर यसो गाइदियो भने, अथवा केही तपाईँ बजाउन जान्नु भएको छ बजाइदिनु भयो भने, तपाईँले जे कला सिक्नु भएको छ, चाहे तपाईँ फाइट हान्न सिक्नुहुन्छ, तपाईँ त खतरा भलिबल खेलाडी हो, जे भए पनि तपाईँले देखाउने एउटा प्रस्तुत गर्ने प्लेटफर्महरू अहिले सजिलो छ कि होइन।
बजाइदियो
त्यो भएर त्यहाँ पनि तपाईँले आफ्नो कला कौशल देखाउनु भयो भने त्यहाँबाट त्यसरी पनि मान्छे धेरैले आफ्नो आज लाइफ राम्रो बनाएको छन्। काठमाडौँ कतिले घरै किनिसके, गाडी घोडामा हिँड्ने भइसके हेर्नुहोस् होइन।
किनिसक्यो।
त्यो कला कौशलता क्षमता पनि देखाउने ठाउँ पनि छ। कतिपयले त्यो पनि युज गर्न नजानेर पनि ओझेलमा छन् क्या। फेरि कला कौशलता हुन्छ त्यो टाइम त्यो कुरा युज गर्न नजानेर क्या, त्यसलाई चाहिँ युटिलाइज गर्न नसकेर पनि धेरै ओझेलमा छन्।
हजुर, तपाईँको मकैबारी दर्याम दर्याम भन्ने गीत टिकटकले गर्दा पनि अझै माथि गएको हो।
100% टिकटकले गीत चल्या हो। म यसमा त कुनै कन्जुसाइ पनि गर्दैन, कुनै घमण्ड पनि गर्दैन, केही पनि भन्दैन। यो गीत चल्नुको श्रेय नै टिकटक, रिल्स, फेसबुक, यो जुन सामाजिक सञ्जालले छ नि, यसको माध्यमबाट नै मैले आज करोडौँको भ्युज पाउन सफल भइरहेको छु, करोडौँको मान्छेहरूसँग मनमा तनमा बस्न सफल भइरहेको छु। म त यसमा दुई मत छैन कि उहाँहरूले पनि मन पराइदिएर चलेको गीत हो कि।
पहिला जस्तो यदि टिकटक बन्द भइदिए भए यसको सम्भावना धेरै कम थियो।
हुनसक्छ, किनकि अब यसरी धेरै पहिला त रेडियोमा गीत बज्थ्यो, क्यासेटमा गीत बज्ने हो होइन। अनि अब यसो गीतहरू अहिले फेरि सिआरबिटी पिआरबिटी भन्ने मोबाइलहरूमा रिङटोनहरू बज्दा थाहा हुने हो। अब नेपालभरिका रेडियोमा टक्क मेल गरिदियो गीत, त्यसपछि अडियो बज्ने हो, त्यो थियो। अहिलेको भन्दा अप्ठ्यारो थियो नि त पहिलाको प्रमोसन गर्ने माध्यम। तर अहिले त ट्याक्क गीत राम्रो बनाएर ट्याक्क युट्युबमा हालिदिनु, टिकटकमा हालिदिनुहोस् त, भोलिपल्ट 10,000 टिकटक बनाइन्छ।
हजुर
अनि ती 10,000को माध्यमबाट कति मान्छेले त्यो गीत सुन्छ त? अनि मान्छे खोज्न त आउँछ नि त, पुराको पुरा मान्छे नआयो भने केही केही मान्छे त छिर्छ यार, यो गीत त हेर्नु पऱ्यो यार।
हवस् हवस् ठिक हो।
अहिलेको पहिलो माध्यम चाहिँ त्यही हो जस्तो लाग्छ मलाई चाहिँ है, मेरो व्यक्ति, किनकि मलाई त त्यही कुराले सफल बनाएको छ, म त यही भन्छु।
हजुर
अब अरूको विषय के छ मलाई थाहा छैन।
कुनै पनि टिकटक चलाउने मान्छेले 2 मिनटको सानो क्लिप काटेर टिकटकमा हाल्यो, उसको त्यो एकदम भाइरल भयो, चल्यो, फलोवर्स पायो, त्यसलाई तपाईँ ट्यालेन्ट मान्ने कि नमान्ने?
अब यस्तो हो कि हेर्नु, तपाईँको कुनै पनि कुरालाई दर्शकले मन पराउँछ, रुचाइदिन्छ भने त्यसको ट्यालेन्ट हो कि त्यो, होइन? चाहे तपाईँले कुनै एउटा दुःख पीडा पाएको रोल गरेर तपाईँ त्यहाँ अभिनय गर्नुहुन्छ भने त्यो पनि तपाईँको ट्यालेन्ट हो नि त।
ट्यालेन्ट हो।
चाहे तपाईँ एकदम ठुलो सेलिब्रिटीको त्यसलाई हाउभाउ गरेर होइन, त्यसको क्यारिकेचर गरेर तपाईँ हिट बन्नुहुन्छ, त्यो कुरालाई मन, त्यो पनि तपाईँको ट्यालेन्ट हो कि। त्यो ट्यालेन्ट भन्नु पऱ्यो नि, त्यसलाई त किन नभन्नु?
हजुर 2 मिनटको टिकटक बनाएर आउनुभएको हाम्रो मिस पबी, जब उहाँलाई फिल्ममा अनुबन्धित गरियो, उहाँले डायलग बोल्न नसकेर उहाँलाई फिल्मबाटै हटाइयो, उहाँको रोल काटियो,
त्यो अब त्यस्तो, त्यो त अब उहाँहरूले के कारणले उहाँहरूलाई मिस पबीलाई हटाउनु भयो, किनकि त्यो जुन फिल्ममा लिने मान्छे हुनुहुन्छ उहाँहरूले एकचोटि उहाँको टिकटकमा उहाँ आएको भन्ने उहाँलाई थाहा छ, उहाँले यस्तो गर्नु थाहा भएपछि उहाँको एकचोटि रिहर्सल भन्ने हुन्छ नि त।
डायलग बोल्न सक्नु भएन।
फिल्म गर्नुभन्दा पहिला, साइन गर्नुभन्दा पहिला, त्यो त्यत्रो करोडौँ लगानी गर्नुभन्दा अगाडि उहाँसँग बसेर एउटा मिटिङ हुन्छ, उहाँले यो कुरा गर्न सक्ने कि नसक्ने, त्यो हरेक कुराहरूको एकचोटि जजमेन्ट त गर्नुपर्छ नि त, उहाँहरूले गर्नु पर्दैन होइन?
हजुर हजुर पर्छ।
अनि त्यो नगरिदिने, अब नगरेर अथवा अन्य केही कारण होला। अब त्यो मलाई यो यो कुरा त मैले तपाईँलाई अहिले भने थाहा भएको छ, मलाई थाहा पनि छैन होइन, त्यो के कारणले हो।
हजुर हजुर
तर के हो भन्दाखेरि कुनै पनि मान्छे जस्तै मसँग तपाईँ गीत गर्न खोज्दै हुनुहुन्छ भने मसँग कस्तो टाइपको गीत गर्ने, के कस्तो खाले गीत गर्ने, कुन तरिकाले कुन एक्टरलाई राख्ने, यसमा चाहिँ हामीले यस्तो यस्तो रोल गर्नुपर्छ, तपाईँले त्यो कुरा निभाउन सक्ने कि नसक्ने भनेर त पहिला कुरा क्लियर गर्नु पऱ्यो। त्यो कुरा चाहिँ कलाकारसँग ओके लाग्यो भने गर्ने, न त नगर्ने त हो। तर उहाँहरू बिचमा अब त अनेक हुनसक्छ है, तपाईँले भने जस्तै पनि नहोला अथवा त्यही कुरा पनि हुनसक्छ।
हजुर
अब यो बारेमा म धेरै अब ऊ चाहिँ नभनौँ, किनकि अब त्यो भित्री कुरा के हो, फेरि कलाकारको बारेमा यस्तो बोल्न सक्ने जजमेन्ट गर्ने मान्छे भयो भन्ने होला फेरि।
मैले सोधेको थिएँ एकचोटि मिस पबीलाई एउटा बाइट लिँदाखेरि, फिल्म खेल्ने क्रममा तपाईँले त अरूतिर भन्दा तपाईँ कलाकारिता सिक्नु पर्यो, तपाईँ थिएटर जानु पर्यो, नाटक सिक्नु पर्यो, अभिनय सिक्नु पर्यो होइन, भोलि ट्रोलको पात्र भइएला है मिस पबीजी।
पर्यो।
मैले उहाँलाई भनेको थिएँ होइन म अब फिल्म खेल्नेवाला छु, हेर्दै जानु के हुन्छ, म फिल्ममा अनुबन्धित भइसकेँ, तपाईँहरूले हेर्नुहुनेछ भनेर त्यसरी भन्नुभएको थियो। नभन्दै के समाचार आयो भने मिस पबीले डायलग बोल्न सक्नु भएन र उहाँको अभिनय काटियो भनेर। अब
म त मिस पबीलाई त्यही भन्छु, बी स्ट्रङ, किनकि तपाईँ एउटा नारी हुनुहुन्छ, तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ, हिम्मत नहार्नुहोस्। एउटा फिल्मबाट तपाईँ यदि काटिए पनि, तपाईँको नाम हटाए पनि मिस पबीजी तपाईँ अन्य फिल्महरूमा तपाईँलाई अवश्य पनि त्योभन्दा खतरा तरिकाले तपाईँको प्रेजेन्ट हुनेछ, तपाईँ राम्रो नायिका भएर देखाइदिनु हुनेछ भन्ने आशा गरेको छु। हजुरलाई अल the best.
कुनै पनि काम गर्नुभन्दा अगाडि होइन, त्यो काम म मानौ तपाईँले कुनै पनि गीत गर्दै हुनुहुन्छ भने त्यो गीत गर्नुभन्दा अगाडि पूर्व तयारी तपाईँले गर्नुहुन्छ होला नि। मैले मेरो भोकलमा प्र्याक्टिस गर्नुपर्छ, मेरो शब्दमा, मैले आफूले अब एक्टिङ गर्दैछु भने इमोसन्समा तयारी गरेर बल्ल पो म फिल्डमा जाने हो त। कसैले मलाई रोल दियो भने मैले यो निभाउन सक्छु कि सक्दिनँ भनेर तपाईँलाई कुनै फिल्म खेल्ने अफर आयो भने मैले यो रोल गर्न सक्दिनँ तैपनि फिल्म खेल्ने अफर आयो खेल्नु भनेर खेल्दाखेरि त भोलि त गाह्रो होला नि त सर।
होइन, यस्तो हो, त्यो त अब त्यो जुन मान्छेले प्रस्ताव राख्छ नि त्यो मान्छेले बुझ्नुपर्ने कुरा हो नि, होइन?
त्यो त तपाईँले पनि बुझ्नुपर्ने कुरा, आफ्नो क्षमता त आफूलाई थाहा हुन्छ नि त सर।
त्यो सुन्नु न, तपाईँ यदि मेरो क्षमता उहाँलाई लाग्दैन भने किन आउने मसँग प्रस्ताव गर्न, नआए भइगयो नि।
अनि यदि मसँग त्यो कला छ, क्षमता छ भने देख्ने, अनि देखिसकेपछि लास्टमा मबाट निकाल्ने हो नि त तपाईँको काम भनेको त होइन।
हजुर
कुनै पनि निर्देशकको काम भनेको गीत सङ्गीतमा हामी जुन सिर्जना गर्ने मान्छेले उहाँबाट कसरी यो कुरा निकाल्न सक्छौँ भन्ने हो कि। हरेक कुरामा जहाँ समस्या हुन्छ नि त्यहाँ उपाय पनि हुन्छ कि। यसको मतलब यो होइन कि उपाय नहुने, समस्यालाई समाधानै नगर्ने भन्ने कुरा हुन्छ त।
हुँदैन।
हरेक कुराको विष खाए त मान्छेले उपचार गर्ने भगवान्ले त्यस्तो एउटा दबाई बनाउन थालिसके, त्यस्ता त्यस्ता भन्दा यो त यो सामान्य कुरा हो नि, यसलाई गर्न सके त हुन्थ्यो पनि होला, अथवा त्यसलाई अनेक तरिकाले लिन सकिन्थ्यो होला नि। तर अब उहाँहरूको विभिन्न कारण होला। अब यो विषयमा धेरै टपिक्स नगरौँ, अर्काको विषयमा धेरै चर्चा पनि नगरौँ।
मकैबारी दर्याम दर्यामले देखेर बजार पिटेको छ, चारैतिर माहौल तातेको छ। तर तपाईँको लुक्स हेर्दाखेरि तपाईँ त एउटा ठट्यौलो गीत गर्नुभन्दा पनि एउटा वियोगमा बिछोड भएको, कसै गर्लफ्रेन्डले धोका दिएको जस्तो लुक्समा देखिनुहुन्छ। यो लुक्स चाहिँ किन सर?
अब त्यो चाहिँ सायद होइन, यस्तो छ।
एकदम के पिर परेको छ तपाईँको जीवनमा?
अब यो कुरा चाहिँ सायद तपाईँले पहिलोचोटि भन्नुभयो होइन, म त्यस्तो पिरमा त परेको छैन हेर्नुहोस् होइन।
हजुर, कपाल पालेर,
अब अहिले अब कपाल त यस्तो हो नि, यो त अब टक्क आफ्नो चाहिँ सुहाउने लुक्स भनेर राखेको, धेरैले अहिले अब फेरि यो कपाल अलि मिलेन भन्नुहुन्छ।
हजुर, दारी पनि अलिक बढिरहेछ।
दारी पनि, यो दारी त म राख्छु नै होइन, म एकदम दारी पनि मेरो एउटा आफ्नो चोइस हो, त्यो पनि राख्छु।
हजुर हजुर हजुर,
अब म त्यस्तो पीडाबोधमा छैन, किनकि छैन भन्दाखेरि अहिले त यत्रो झन् गीत चलेर म त एकदम खुसी छु। मलाई यो खुसीले झन् निन्द्रा छैन, भोक छैन, प्यास छैन, म ह्याप्पी छु नि।
खुसीमा त आनन्दले सुत्नुपर्ने हो नि,
बरु तपाईँले मलाई के भन्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ हेर्दाखेरि एउटा इनोसेन्ट टाइपको हुनुहुन्छ होइन, अलिकति एउटा के भन्छ, म आफ्नो तारिफ आफै गर्नु पनि भएन होइन,
होइन? हजुर हजुर हजुर, हो त्यो त स्योर हो।
गर्नु भएन।
हजुर
तर के भन्दाखेरि म तपाईँ अलिकति अर्कै तरिकाले गीत गर्ने जस्तो देखिनुहुन्छ, तर तपाईँ यस्तो ठट्यौली गीतहरू चाहिँ कसरी तपाईँको दिमागमा आउँछन् भन्न चाहिँ हुन्छ हजुरले होइन।
हजुर
त्यो त यस्तो हो कि मान्छे हेर्दा र उसको व्यवहारमा धेरै फरक हुन्छ भन्ने यही हो कि कुरा होइन। म हेर्दाखेरि एउटा देखिन्छु, तर तपाईँले भने जस्तै अब तपाईँले एउटा मलाई जजमेन्ट गरिदिनु भयो होइन, अब अर्कोले फेरि अर्कै जजमेन्ट गरिदिएला होइन। जस्तै तपाईँको नजरमा म त्यो देखेँ, अर्कोको नजरमा अरू देखिन सक्छु।
हजुर
अब त्यो मान्छेहरूमा भर पर्ने कुरा हो सर।
हजुर, गीत हिट भइसकेपछि मलाई निन्द्रा लागेन भन्नुभयो, तपाईँ त चैनको निन्द्रा सुत्नुपर्ने होइन र? गीत यसरी चलिरहेछ।
यस्तो हो, जिन्दगीमा मान्छेलाई धेरै खुसी मिल्यो भने पनि त्यो मान्छेलाई निन्द्रा भन्ने कुरा, भोक भन्ने कुराहरू अलिक कमै हुन्छ हेर्नु। कि त धेरै पीडा, टेन्सन, तनाव भयो भने नि मान्छेलाई त्यो निन्द्रा भोकहरू हराउने हो होइन। अब म त यत्रो दुःख गर्दै गर्दाखेरि गीत सङ्गीतमा एउटा आज सफलता पाइरहँदाखेरि मान्छे खुसीमा पनि कोही रुन्छ त? रुँदैन नि त। तर म यो गीतमा यो खुसीले पनि रोएको छु नि त, खुसीले पनि रोएको छु। यो खुसीको आँसु पनि त आउँछ नि मान्छेलाई, आउँदैन त?
हजुर, तपाईँले सोच्नु भएको थिएन त्यति हाइटमा पुग्यो, आफूलाई खुसी प्राप्त भयो भनेर।
मलाई त खुसी प्राप्त अहिले फेरि कहाँ मिल्छ भन्दाखेरि चट्ट बाटोमा जान्छु, ए मकै भाइ दर्याम दर्यामको मान्छे भनेर पछाडि कुरा काट्छन् नि, हो त्यो कुराले एकदम खुसी बनाउँछ क्या मलाई होइन।
हजुर,
धेरै ठाउँमा म यसो विचार गरिरहेको छु, एउटा छुट्टै खुसी मिल्छ।
मनमा त्यतिखेर के चलिरहन्छ तपाईँको?
अनि अब महोत्सवमा हिजो मात्र एउटा महोत्सवमा गएँ है, काठमाडौँको गोकर्णेश्वरमा।
हजुर हजुर
त्यहाँ महोत्सवमा चाहिँ अब यस्तो त्यो पानी परेर आफू त त्यो हिलो नै थियो कि त्यो माहौल चाहिँ, त्यो चौरहरू चाहिँ, तर पनि त्यो मान्छेहरू त्यो मकैबारी दर्याम दर्याम सुन्नलाई चाहिँ मलाई मेरो प्रस्तुति हेर्नलाई यस्तो मजाले बसेर सुनिदिनु भयो कि राति 9 बजेसम्म होइन।
हजुर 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 हजुर
अनि उहाँहरूको त्यो मायाले चाहिँ यति मनमा खुसी मिल्यो नि, म राति बाटोमा आउँदै गर्दा यति खुसी लाग्यो मलाई पनि, यति मान्छेले वाच गरे। फेरि मान्छेहरू त कतिपय त मलाई त्यो सब गइरहँदाखेरि त अब फोटो खिच्नलाई कुरेर बसिरहेको थिएँ कि बाटोमा होइन।
हजुर हजुर हजुर,
यस्तो कुराहरूले चाहिँ खुसी अझ बढी मिल्दो रहेछ कि।
एकदम तपाईँले चाहिँ आफ्नो सफलतालाई इन्जोय गरिरहनु भएको छ होइन सर?
एकदम एकदम इन्जोय गरिरहेको छु सर।
तपाईँको ठट्यौलो गीतले कतिलाई खुसी दियो? जस्तै अहिले त हाम्रो युवा पिँढीमा के छ भने आज एउटा काम गरौँ भोलि चलोस्, भोलि चल्छ भन्ने एक्सपेक्टेसन राखेर उनीहरू काम गरिरहेको हुन्छन्, चलेन भने उनीहरू डिप्रेसनमा जान्छन्।
जान्छन्।
धेरै एक्सपेक्टेसन राखेको त चल्छ जसरी नचल्दिन पनि सक्छ नि त।
हो,
अनि हाम्रो अहिले नयाँ युवा पिँढीमा के छ भने यो स्टेबल हुन नसक्ने युवा पिँढीहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
त्यही हो, सङ्घर्ष गर्दै गऱ्यो भने एक दिन सफलता मिल्छ होइन।
हजुर
अब सङ्घर्षै नगरेर पनि सफलता घरैमा आउँदैन हेर्नुहोस् होइन।
हजुर
जस्तै म कलाकार बन्छु, म गायक बन्छु भन्ने, तर वर्षमा मैले एउटा पनि गीत निकाल्न सकेन भने त म कसरी गायक बन्न सक्छु होइन।
हजुर
तर गीत पनि त निकाल्नु पर्यो, एउटा गीत नचल्ला, अर्को गीत नचल्ला, एक न एक गीत चल्दो रहेछ नि त। जस्तै यही गीत पनि मकैबारी दर्याम दर्यामभन्दा अगाडि मैले एउटा हुड्के दाई भन्ने गीत गरेको छु हाम्रो पश्चिमको, त्यो गीत चलेन।
हजुर हजुर,
त्योभन्दा एक महिना अगाडि फेरि एउटा तपाईँ एकनाले बन्दुक भन्ने गीत गरेको छु, त्यो गीत पनि चलेन होइन।
चलेन।
तर पनि म त गएन नि त, अब गर्दैन भने गएन। फेरि एक महिनापछि फेरि मैले मकैबारी दर्याममा गरेँ, आज गीत हिट भइदियो। त्योभन्दा अगाडि फेरि मैले कामी दाईको घन्टोगाई गरेँ, गुलेली तन्कियो भन्ने गीत महानायक राजेश हमालज्यूसँग गरेको छु, महानायक राजेश हमालसँग गुलेली तन्कियो भन्ने गीत गरेको छु तिजमा अघिल्लो वर्ष होइन।
हजुर हजुर हजुर
त्यो गीत पनि जो त्यति भने जस्तो यस्तो सफलता पाइएन, तर पनि निराश त भएन नि, त्यहाँ पनि त 5-7 लाख रुपियाँ लगानी गएको छ त्यत्रो महानायकज्यूलाई खेलाउन
अलिकति यो कामी दाईको घन्टोकाई अलिकति यो डुवल मिनिङतिर जाँदैन सर यो गीत?
डबल मिनिङमा चाहिँ अब गएकै बनाइदिनु भएको छ सबैले। अब त्यो डबल मिनिङ चाहिँ
त्यो डबल मिनिङ भएर पनि यदि चलेको जस्तो लाग्छ।
त्यो गीत यस्तो हो, अब मलाई आर्थिक रूपमा त त्यति सपोर्ट गरेन त्यो गीतले, तर मान्छेहरूले चाहिँ नर्मल्ली कामी दाईको घन्टो गीत चाहिँ सुनेकै छन् है त्यो गीत चाहिँ, किनकि धेरै ठाउँमा ट्रोल बन्यो, धेरै ठाउँमा मान्छेले त्यसलाई मजाक गरे, राम्रो राम्रो त्यो रियालिटी सो, कमेडी रियालिटी सोहरूमा त्यो गीतलाई युज गरे, मतलब त्यो रमाइलो एउटा ठट्यौलीमा मन त्यो एउटा कमेडी गर्ने एउटा वातावरण पनि बनाइदियो त्यो गीतले।
हजुर सुनेकै छन्। हजुर मजाक गरे।
त्यो हिसाबले त्यो गीतले पनि एउटा गीत सङ्गीतमा अब मलाई चाहिँ गाली त जम्मै पाएको छु त्यो गीतमा मैले होइन, गाली त कति पाएको छु कति पाएको छु होइन, तर विशाल सोनी कामी दाईको घन्टो गाउने मान्छेले फेरि मकैबारी दर्याम दर्याम टु ल्याएछ भन्ने चाहिँ अहिले कमेन्टहरू जम्मै अलिअलि आउँछन् त्यहाँ गीतमा पनि।
हजुर हजुर
त्यो चाहिँ अलिअलि मान्छेलाई क्लिक त त्यहाँबाट पनि गराइदियो मलाई, तर यस्तो सफलता चाहिँ त्यो गीतबाट मैले पाएन। गाली चाहिँ जम्मै पाएँ, जिन्दगीभरि पुग्ने गाली पाएको छु त्यो गीतबाट मैले।
यो मान्छे त तपाईँको डुवल मिनिङ लाग्ने गीत गर्ने मान्छे हो भनेर पनि चिनायो नि त त्यो गीतले।
त्यो गीतले चाहिँ अलिकति यो मान्छेले यस्तो यस्तो टाइपको गीतहरू गर्छ है भन्ने, अब काहीँ मेला महोत्सवबाट फोनहरू आयो भने कोही साथीले कुरा गर्दै पनि यस्तो गीत गाएको छ यसको यस्तो यस्तो भन्ने टाइपको चाहिँ हुन्थ्यो। तर म एउटा केटा मान्छे भएर पनि होला, अब तपाईँको कस्तो हुन्छ भने अब त्यस्तै गीत गाएका मसँगैका अरू अरू साथीहरू आज अहिलेसम्म मेला महोत्सवमा भ्याइ नभ्याइ छन्, नाम चाहिँ नभनौँ हेर्नुहोस् है, मेरो जस्तै डबल मिनिङ त्यो पनि दृश्यमा पनि छर्लङ्गै देखाइदियो नि यो गीतले के भन्न खोज्या भन्ने, ती मान्छेलाई मेला महोत्सवमा भ्याइ नभ्याइ छ।
हजुर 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 हजुर
तर म कामी दाईको घन्टोमा एउटा केटा मान्छेले गाइरहँदाखेरि म चाहिँ विवादमा आएँ, गाली पाउनु पाएँ, सबैले अब मन परायो कि मन पराएनन्, मजा लिए कि लिएनन् त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ त्यो मेरो माहौल बनेन कि स्टेजमा जाने, कलाकारहरूसँग रम्ने रमाउने त्यो मलाई वातावरणमा। तर त्योभन्दा पनि अझ उशृङ्खल तरिकाले गरेका गीतहरू आज बजार खाए, तिनले स्टेज पनि त्यस्तै खाइरहेछन् र तिनलाई कसैले भने जस्तो म्याटर गरेका छैनन्।
कहाँबाट आयो
अब त्यही त, अब के भन्ने अब यो विषयमा।
दिमागमा, कहाँबाट आयो त्यो कामी दाईको घन्टोकै भन्ने?
कामी दाईको घन्टोका यस्तो थियो, त्यो गीतको लगानी हाम्रो लीला नेपाली र मनिका सुनार भन्ने बहिनीले हाम्रो यता कुवेतमा उहाँहरू काम गर्नुहुन्थ्यो, उहाँले एउटा गीत गर्नुपऱ्यो विशालजी भनेर प्रस्ताव आयो। आइसक्दाखेरि उहाँहरूले पहिला एउटाले गाउने कुरा थियो, पछि दुइटाले गाउने कुरा आयो। अनि उहाँहरू नयाँ हुनुहुन्थ्यो, नयाँ भइसकेपछि मैले अब माया प्रेमको एकदम दुःखको गीत गऱ्यो भने आवाजको ट्युनिङहरू नमिल्ला, के के नमिल्ला भन्ने जस्तो लाग्यो।
हजुर हजुर
अनि फास्ट गीत गरौँ भने पनि कस्तो कस्तो तरिकाले गर्ने, अनि एउटा कमेडी कमेडी तरिकाले सोचेँ कि त्यो गीतलाई होइन, आसी कार्न आरैछ भोकै कामी दाईको कस्तो छ घन्टोकाई होइन। ट्याक्कै त्यो म यस्तै बाइकमा यात्रा गरिरहेको थिएँ, ठ्याक्कै त्यो दिमागमा घन्टोकाई भन्ने शब्द फुर्यो कि, अनि त्यसलाई नै बनाउँदै बनाउँदै लिएँ, त्यही हो।
हजुर हजुर
तर त्यो गीतमा डबल मिनिङ त सोझो अर्थले बुझ्ने भने सोझो अर्थ छ, अब बाङ्गो अर्थले बुझ्ने बाङ्गो अर्थ छ। त्यसको दृश्यले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ बनायो मान्छेलाई, किनकि त्यो त्यही दृश्यलाई, स्याम दृश्यलाई मैले एउटा आरनमा गएर कामी दाईको त्यो घन ठोक्ने ठाउँमा गएर घनसन ठोकेको व्यवस्था बनाइदिएको भए त्यसलाई पोजिटिभ नै हुन्थ्यो त्यो गीत।
हुन्थ्यो।
तर मैले चाहिँ त्यो अब सबै कुरा दृश्यमा अटाउन सकिँदैन हेर्नु, एउटा सानो बजेट हुन्छ, त्यो ठाउँमा गएर त्यो हरेक कुरालाई देखाउन खोज्ने भने पैसा पनि त्यत्तिकै चाहिन्छ।
हजुर
हामीसँग एउटा सानो बजेटले गीत गर्न खोजिरहेको हुन्छ, त्यो फेरि आरन खोज्न जाने हो, कामी दाईको त्यो आरनमा गएर त्यो दृश्य गर्नलाई त्यहाँ फेरि छुट्टै पैसा खर्च हुन्थ्यो होला, हरेक कुराहरू हुन्थ्यो होला।
हुन्छ होला।
अन्त म त जङ्गलमा गएर गऱ्यो, कहाँ जानु फेरि आरन खोज्न, त्योभन्दा बरु स्टेप गरेर मैले त्यो कुरालाई रमाइलो बनाइदिएँ।
हजुर अलिकति त्यो सुरुमा तपाईँको शब्द फुट्दाखेरि, कम्पोजिसन फुट्दाखेरि कसरी त्यो कस्तो माहौलले तपाईँले कम्पोजिसन अगाडि बढाउनु भएको थियो, त्यो थोरै एकचोटि कामी दाईको
त्यही त, अब यस्तो थियो, मैले भनेको
त्यसलाई एउटा माहौलमय बनाइदिनु न थोरै कामी दाईको
त्यो त्यो अब यस्तो थियो त्यो गीतलाई कस्तो थियो भन्दा नि बाटोमा हिँडिरहेको थिएँ,
वाला गीतलाई थोरै दुई शब्द गुनगुनाइदिनु भयो भने।
त्यो हुन्छ। म त आज फेरि कस्तो हिजो त्यो एकदम त्यो स्वर चिच्चाएर गाइदिएको कि इन्जिनियरमा पनि भए पनि आवाज पनि कस्तो कस्तो भइरहेछ, म ट्राई गर्छु है।
हजुर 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 हजुर
आसी कार्न आरैछौ भोकाई, कामी दाईको कस्तो छ घन्टोकाई, ऐया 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 रहेछ नि भोको मजैले टोको।
रहेछ नि भोको मजैले टोको, लामखुट्टेले मजैले टोको।
ठिक छ सर, मलाई यस लय नेपालीपन छ गीतमा, नेपालीपन छ, नेपाली शब्द छ, तर बुझ्नेले कसरी बुझ्छ भन्ने कुरा हो नि त। अब ठिक छ, यो ठट्यौलो गीतलाई लिएर जाउँ भन्ने हो भने यो ठट्यौलो गीत पहिला पहिला पनि हुन्थ्यो होला नि त गाउँतिर।
ए अग्रज आएर गीतहरू पनि छन् कि। अब यो अहिले म चाहिँ पछिल्लो समय अब गीतहरू चलिरहँदा गीतहरू भइरहँदा मेरो नाम मात्र बढी जोडिएको होला, मान्छेहरूले भनेका होलान्। तर यस्तै गीतहरू तपाईँले डबल मिनिङका गीतहरू यसो मान्छेले सोच्ने, अब डबल मिनिङ नभनौँ, अब डबल मिनिङ भन्ने कि नभन्ने, अब जे सोचे पनि यस्तो फ्लेभरको गीतहरू अरू पनि छन् कि। यहाँभन्दा पहिला पनि थुप्रै गीतहरू छन्।
छन् छन्,
अब यो गीत त्यो गीत यो कलाकार भनिदियो भने भोलि फेरि
जस्तै दाहिने गेडो दुख्यो मेरो, देब्रे गेडो दुख्यो होइन भन्नु न, म त अचम्म परेँ यो गीत सुन्दाखेरि। तर त्यो यो पनि डबल मिनिङ त बुझ्यो भने डबल मिनिङ त हो नि।
अनि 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 हेर्नु हो नि, अनि थुप्रै कलाकारहरूको गीतहरू छन् कि। अब त्यो अहिले मेरो गीत त चल्यो, म कन्ट्रोभर्सीमा आएँ।
हजुर
अब म चल्दै नचले त कहाँबाट कन्ट्रोभर्सीमा आउँछु त नि, हो कि भन्नु त। जे कुरा पनि अलिकति मान्छे चल्यो, त्यो कुरा बजारमा बिक्न थाल्यो भने त्यो कुरालाई मान्छेले खण्डन गर्ने, त्यसको बारेमा चिन्ता गर्ने, चासो गर्ने, त्यो विषयमा रहेर मान्छेले कुरा गर्न खोज्ने भनेको त्यो भइरहेपछि सबैको कानमा परेपछि हुने कुरा त हो नि। अब कतिपयका हाम्रोभन्दा पनि उशृङ्खल गीतहरू आयो होलान्, अब उहाँहरूको गीत नचलेर सायद त्यो कन्ट्रोभर्सी नआएको होला, त्यो पनि हो नि।
नआएको होला। गीत चलेपछि चाहिँ तपाईँले यदि काम गर्नुभएको छ भने पो राम्रो र नराम्रो जज हुन्छ त। तपाईँ सुतेर बस्नु भएको छ भने कहाँबाट कसले जज गर्ने?
हो नि, कहाँ कसले जज गर्ने? त्यही त
केही न केही त पक्कै हुन्छ, कि वारी कि पारी।
मैले त्यही त भने, अब तपाईँसँग स्वर ए यति चिनी हाले जस्तो गुलियो छ, तर तपाईँले कुनै एउटा अफिसियली गीतै गर्नुभएको छैन भने तपाईँको चिनी हालेको स्वर त तपाईँको त्यो सँगैको साथीले मात्र सुन्छ, घर परिवारले मात्रै सुन्छ, तर बाहिर दुनियाँमा प्रदर्शन गर्नलाई त त्यो बजारमा ल्याउनै पर्छ नि, अनि पो मान्छेले सुन्छ त, हो कि नै भन्नु त।
हजुर सुन्छ।
त्यही हो, त्यही भएर अब काम त गर्नु पऱ्यो नि, त्यही हो।
जिन्दगीमा चाहिँ तपाईँले सफलता पाइरहँदाखेरि, तपाईँ सक्सेस भइरहँदाखेरि तपाईँले आफ्नो घर परिवार बाआमालाई चाहिँ कसरी सम्झिन चाहन्छ भने?
यस्तो हो, अब के छ भन्दाखेरि अब बुबा आमालाई चाहिँ अब उहाँहरूको अहिले जुन उमेर छ यो उमेरमा छोराको एउटा ठुलो सफलता भएको देख्ने हरेक बुबा आमाको सपना हुन्छ।
हजुर हुन्छ
मेरो बुबा आमाको पनि छ, सबैको बुबा आमाको हुन्छ होइन। अब मेरो बुबा आमाको सपना पनि यही हो कि मेरो छोरो सबैले हाई हाई गरून्, सबैले यसलाई राम्रो भनुन्, यसले यसको नाम चर्चा देश विदेशमा छाओस् भन्ने हुन्छ। अनि त्यो भएको हुनाले आमा बुवाको आशीर्वाद, उहाँहरूले त जहिले बरु आफू उहाँहरू भोकै बस्नुहुन्छ, आफू बरु च्यातिएको लुगा लाएर बस्नुहुन्छ, तर छोराको अभाव, छोरालाई कहिले अप्ठ्यारो पर्न दिनुहुन्न। बाउ आमाले जस्तो निस्वार्थ माया गर्ने यो दुनियाँमा कोही छैन, केही छैन। यदि साँच्चीकै भगवान् छन् भन्ने हो भने तपाईँ भगवान् खोज्न जानुहुन्छ भने तपाईँको बुवा आमा भगवान् हुन्। तपाईँको अरू यदि भगवान् हामीले खोज्छौँ, हेर्छौँ, त्यसो भने हामीसँग यता एउटा साक्षात् भगवान् हुनुहुन्छ भने ती भनेको हाम्रा जन्म दिने बुवा आमा हुन्। तपाईँलाई निस्वार्थ रूपले माया गर्ने भनेकै बुवा आमा हो कि। तपाईँ चाहे हरेक कोणबाट जानुहोस्, कोही न कोही मान्छे स्वार्थसँग जोडिएकै हुन्छ। हेर्नुहोस्, आज तपाईँ पनि मसँग यहाँ जोडिनुको कारण भनेको यहाँ पनि स्वार्थ छ नि त।
हजुर
अहिले म चलिरहेको छु, यो विशाल सोनी आयो भने अलिअलि मेरो भ्युज गइदिन्छ कि भन्ने स्वार्थ छ नि त, होइन?
हजुर हजुर
अब नचलाउन्जेल अगाडि तपाईँले मलाई वास्ता गर्नुभएको थियो त? थिएन नि त।
चिनेको पनि थिएन,
हो, चिन्नु पनि भएको थिएन, त्यही त भन्दैछु। म चिनिया पनि थिएन, म आएर फेरि भ्युज जाने पनि थिएन होला।
जाने पनि थिएन, छैन छैन,
अहिले पनि फेरि बाबाले जान्छ भन्ने त छैन, तर निस्वार्थ त छ नि त, यसमा पनि स्वार्थ त छ नि त, होइन?
छ छ छ।
त्यो हो कि सर। त्यही त भन्दैछु त, जस्तो हामी बुबा आमाले हामीलाई कति माया गर्छ, अनि बुबा आमाको माया अब के भनौँ है, म त यो
कतिपय मान्छेहरूले एउटा चाहिँ केटीको लागि बुवा आमाले त्याग दिइरहेको हुन्छ,
धेरैको छ त्यस्तो त, त्यो त धेरैको छ नि होइन।
त्यो ती मान्छेलाई तपाईँ के भन्नुहुन्छ? बुवा आमाको भ्यालु नबुझेको हो
म त अब के भनौँ है उहाँहरूलाई त, अब म त्यस्तो मान्छेलाई त म के भनौँ यार, अब बोल्ने शब्द नै छैन कि उहाँहरू जस्तो। त्यस्तो आफ्नो मैले भने नि त, बुवा यदि तपाईँ भगवान् खोज्न कहीँ जान पर्दैन, तपाईँ कुनै मन्दिरमा गएर हरेक त प्रार्थना पूजा गरेर तपाईँले धर्म पाउनुहुन्न कि। घरमा बसेका आफ्नो बुवा आमालाई मिठो वचन दिनुहोस्, मिठो बोली दिनुहोस्, उहाँहरूसँग केही समय बिताइदिनुहोस्, उहाँहरूसँग माया प्रेममा रहिदिनुहोस्, बुवा आमाको हाँसो खुसीमा रमाइदिनुहोस् होइन, उहाँहरूलाई खुसी बनाउने वातावरण मिलाइदिनुहोस्। उहाँहरूले हुन त गर्नु त हामीले केही पनि पर्दैन हेर्नुहोस्, उहाँहरू यत्तिकै पनि हामीले केही नदिए पनि उनीहरूलाई त्यत्तिकै सर्वोच्च हुन्छ कि।
होइन?
हामीले एक पैसा नदिए पनि, हामीले जे गरे पनि तर बुवा आमा अति नै हाम्रो पीडामा हाम्रो सुखमा खुसी भएर रमाइरहेको हुन्छन् कि। यदि तपाईँको सफलतामा कोही खुसी हुन्छ त तपाईँको बुबा आमा हो कि, अरू बाँकी तपाईँको भित्रभित्रै मुखले अँ राम्रो गरिस् ठिक गरिस् भन्ने, तर पछाडि पछाडि गएर यसको त यस्तो भइदियो हुन्थ्यो त्यो भइदियो हुन्थ्यो भन्ने हुन्छ।
यहाँ जेलस गर्ने मान्छे धेरै हुन्छन् होइन सर?
तपाईँसँगै हिँड्ने साथीले जलेस गरेर आउँछ तपाईँलाई, गर्दैन। तपाईँ भोलि कारमा हिँड्न थाल्नुभयो भने, तपाईँको उप बाइकमा हिँडिरहेको छ भने भोलिपल्ट तपाईँलाई नै त्यही साथीले तपाईँको जेलेस गर्दै हिँडिरहेको हुन्छ। भोला उसले कहाँ हो ठिक गरिस् बधाई गरिस् भन्ला, मुखले त बोल्छ।
मुखले त बोल्छ।
अरूको कुरा छोडिदिउँ, हामीले पनि गर्छौँ कि, म आफैले गर्छु नि। जस्तै अब मसँगै गीत सङ्गीत लागेको मान्छे भोलि करोड क्लबको गीतको गायक बन्यो भने मलाई पनि जलेस लागिरहेको हुन्छ क्या। अब अरूलाई त किन त्यो भन्नु कि, त्यो मान्छेको त ईर्ष्या हुन्छ नै कि सर।
हजुर, मान्छेमा त्यो ईर्ष्या हुन्छ भनिरहँदाखेरि जस्तै तपाईँ छोरा मान्छे, तपाईँले स्ट्रगल गरेर दुःख गरेर भाँडा माझेर आउनु, छोरा पैसा नकमाएको छोरा मान्छे कुकुरको भ्यालु हुन्छ तर त्यो छोरा मान्छेको भ्यालु हुँदैन भन्छन्, तपाईँले त्यो भोग्नु भएको छ कि छैन?
त्यो त छ सर, अब त्यो त हुन्छ नै, किनकि अब पैसा त अघि नै भन्यौँ नि त, पैसा भयो भने तपाईँलाई समाजले भ्यालु गर्छ, दुईजना बोल्ने मान्छे पनि तपाईँसँग सोचेर बोल्छ कि होइन, यो मान्छे के बोलौँ भन्ने हुन्छ। पैसा छ भने तपाईँसँग साथीभाइको लर्को लाग्छ होइन, उनीहरूले जी हजुर जी हजुर भन्दै हिँड्छन्।
लाग्छ।
यदि तपाईँ पैसा छैन, तपाईँ हरेक कुराबाट हुनु सबैले तपाईँको बाटो छोड्दै जान्छ, तपाईँलाई हरेक कुराबाट एउटा टाढा बनाउँदै लान्छ कि। त्यही भएर पैसा त यस्तो ठुलो पावर हो नि हेर्नुहोस्। अब के भन्ने, अब त्यो फेरि होइन भन्ने मान्छेहरू पनि छन्, अब पैसा मात्र ठुलो कुरो होइन भन्ने पनि छन्, तर पैसाले नै सारा चिज गर्छ। अब कस्ता कस्ता हरेक कुरामा कि यो कुरामा मात्र त्यो कुरामा मात्र भन्ने होइन कि अनेक तपाईँको काठमाडौँमा अब आफ्नो हरेक सपना पुरा गर्नलाई चाहिने पैसै तै हो नि।
तर छोरा मान्छेलाई अझै गाह्रो पार्छ त्यो चिजले,
छोरा मान्छेलाई त धेरै गाह्रो छ भने नि त। अब तपाईँको पैसा भयो भने हेर्नुहोस् सबै चिज छ, पैसा छैन केही छैन। त्यही हो।
आफ्नो आफन्त साथीभाइ नातागोता।
ए पैसा नभए चाहिँ एउटा बुवा आमालाई मात्रै हुन्छ बढी एउटा चिन्ता दुःख पनि उहाँहरूलाई नै बढी भएर, जतिको तपाईँलाई दुःख भइरहेको हुन्छ त्यत्तिकै पीडामा बुवा आमा बसेको हुन्छन् कि। त्यही त बुवा आमा सुखमा पनि उहाँहरू रमाउनुहुन्छ, दुःखमा पनि सँगै रमाउनुहुन्छ कि। हो, उहाँहरूको के हुन्छ भन्दाखेरि के खाइस् होइन, अनि तँलाई सन्चो छ कि छैन होइन, एउटा ज्वरो आयो भने नि तँ त बिरामी थिइस् अरे, त्यो एक हप्ता अगाडि कसैले खबर पुऱ्याइदियो भने एक हप्ता पछि पनि फोन आयो भने डाइरेक्ट आमाको शब्द त्यही हुन्छ कि तँ ज्वरो आएको थियो अरे तँलाई ठिक भयो कि नै, त्यो कति याद भएको होला त्यो कुरा हेर्नु त।
के खाइस् अरू साथीभाइले सोध्छ छैन, त्यही हुन्छ। तपाईँको स्वर भाँसिँदा पनि के भयो तँलाई भने आफूलाई याद भइरहेको हुँदैन, तर त्यो फोनमा कुरा गर्ने आमालाई याद भइरहेको हुन्छ।
हो हो हो। अनि आयो आमालाई त्यो यस्तो चिज हो। त्यही त भने नि मलाई त्यो आमा बुबा भन्ने त त्यो भगवान् नै उहाँ हो भनिसक्यो यो कुरा। अब
जिन्दगीमा चाहिँ जति चाहिँ माथि जानु तर धरातल कहिले पनि बिर्सिनुहुन्न।
धरातल त बिर्सिने कुरै हुन्न नि, अब आफ्नो दुःख गर्दै सङ्घर्ष गर्दै आएको कुरा हो होइन। कहिलेकाहीँ त्यो व्यस्तता मान्छेको समयले अलिकति अलिक व्यस्तता बनाइदियो भने त्यो धरातल बिर्सिए जस्तो देखिएला कहिलेकाहीँ होइन। जस्तै तपाईँले मलाई खाजा खान पहिला खाजा खान भेटिरहने साथी अहिले चाहिँ खाजा खान भेट्नै आएन भन्ने यस्ता गुनासाहरू हुन्छन् नि त। कहिलेकाहीँ यस्तो कुराले पनि ए हिजो मसँग हिँड्थ्यो अहिले त भाउ खायो भन्ने, त्यो कहिलेकाहीँ मान्छेको के भने अलिक सफलतामा पुग्यो भने उसको टाइमिङ समय हरेक कुराले पनि उसलाई व्यस्त बनाइदिन्छ। त्यो व्यस्त बनाउँदै जाँदाखेरि चाहिँ उसले चाहिँ धरातल बिर्से जस्तो देखिन्छ, तर त्यस्तो पनि हुँदैन। किनकि अब कर्म त गर्दै जाँदाखेरि सफलता मिल्यो भने त टाइम पनि त दिन आवश्यक छ होइन। हिजो आजभन्दा एक महिना अगाडि जो साथीले जहाँ फोन गरे म ट्याप्प ट्याप्प पुग्ने मान्छे आज नपुग्न पनि त सक्छु। अब यसको मतलब यो होइन कि म धरातलै बिर्सेको त होइन नि त, त्यो समयले व्यस्ततामा बढाइदिएको मात्रै हो।
तपाईँले स्ट्रगल गरिरहँदा तपाईँ त आर्ट फिल्डको मान्छे, कति गाह्रो छ भन्ने कुरा त तपाईँलाई थाहा छ नि त। रियल सङ्घर्षमा जोडिएर म तैँसँग साथ निभाउँछु, तैँसँग जिन्दगी काट्छु, तेरो दुःखमा साथ दिन्छु भन्ने छोरी मान्छे भेटिएको छ।
अब त्यस्तो त हुनुहुन्छ किन नहुनु,
त्यसरी अगाडि जाउँ भनेर चाहिँ तपाईँलाई त्यसरी अब के छ त, अब अगाडिको प्लानहरू के छ सर अब तपाईँ?
हुनुहुन्छ। अब हामी मकैबारी दर्याम दर्याम करोड क्लबको यात्रामा छौँ होइन।
हजुर हजुर।
अब यहाँहरूले धेरै माया गरिदिनु भएको छ, धेरै मन पराइदिनु भएको छ।
यसपछि कुनै मकैबारी पछि कुनै आउनेवाला गीतहरू के छ
हामी तिज गीतको तयारीमा छौँ, तिज गीत ल्याउने तयारीमा छौँ।
त्यो गीतको तयारीमा?
तिज गीत आउँछ, अब माया पो कस्तो आउँछ भन्ने त्यो त थाहा छैन, तर तिज गीत चाहिँ हाम्रो जुन ठट्यौली तरिकाले आउला, किनकि यही तरिकाले रुचाइदिनु भएको छ त।
हजुर हजुर। कुन ठट्यौलो पाराकै?
अब अर्को तरिका जान खोज्यो भने फेरि ए किन किन यस्तो गरे भन्लान्, किनकि हामीलाई त वाच गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूका लागि तिज गीत पनि आउँछ जस्तो लागिरहेछ।
हजुर। जस्तै मकैबारी।
अब हेरौँ, अब टक्क म सोचिरहेको छु, हेरौँ के हुन्छ।
हजुर।
फाइनल कुरा चाहिँ अब आएपछि थाहा हुन्छ।
म त मकैबारीले चाहिँ खेदेको मान्छे हो नि त। मकैबारी जहाँ गए पनि, जुन बच्चाको फोनमा देखे पनि, बुढाको फोनमा देखे पनि होइन, कुनै ठुलै इन्डस्ट्रीको कलाकार पनि मकैबारी दर्याम दर्याममा नाचिरहेको छ कि सर, होइन?
हो।
त्यो गीत गाउने मान्छे, त्यो गीत बनाउने मान्छे, त्यो सर्जक आज म भाटामा हुनुहुन्छ। मैले त्यो गीत नसुनिकन त म हजुरबाट चाहिँ बिदा हुनै सक्दिनँ।
बिदा हुनै सक्दैन है।
त्यही भएर चाहिँ जाँदा जाँदै हजुरले
हस्। ओहो भित्र भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो छु कि क्या हो दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम, ल है हरिया काख्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, हरिया काख्रा कर्याम कर्याम, ओहो दर्याम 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 दर्याम, ओइ होइ। अब त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको सफलताको पछाडि खुट्टा तान्ने मान्छेहरू पनि त्यत्तिकै हुन्छन्।
हजुर,
फेरि सबैलाई यही कुरा मनपर्छ भन्ने पनि हुँदैन होइन। जस्तो अब यो 100 जना मान्छेमा तपाईँको 90 जना मान्छेले मन पराइरहँदाखेरि 10% जति मान्छेले चाहिँ मन नपराइदिनु, उहाँहरूले गाली गरिदिनु, यसको अर्थ नबुझिदिनु होइन। धेरैले त अर्थ नबुझेर पनि मजा लिइरहनु भएको छ नि त, थाहा नपाएर पनि मजा लिइरहनु भएको छ होइन। यति कुरा ध्यानमा राख्नुहोस् कि दर्याम दर्याम भन्ने शब्द कुनै अनर्थको शब्द होइन। तपाईँले आफ्नो बुबा आमा दाइ भाइ दिदी बहिनी जसलाई पनि दर्याम दर्याम भन्न सक्नुहुन्छ, यसले कुनै तपाईँलाई अप्ठ्यारोमा पार्दैन। यति कुरा ध्यान दिनुहोला। र जतिले नराम्रो कमेन्ट गर्नुभएको छ तपाईँहरूलाई पनि धन्यवाद छ, किनकि तपाईँले यो कुरा चित्त बुझेन, ठिक लागेन, राम्रो लागेन, तपाईँहरूलाई पनि धन्यवाद छ। अब माया गरेर सबैले यति राम्रो कमेन्ट, अब मैले भने नि 100वटा कमेन्ट छन् भने तीमध्येमा 90वटा कमेन्ट यो गीत वाह दामी यार, भाइब छ यो गीतमा, केही फरक छ है, छाडा गीत उत्ताउला गीतहरूभन्दा त यो फन्नी गीत भयो, रमाइलो गीत, यो गीत ठिक छ है, यो गीतलाई माया गर्नुपर्छ है भन्नुभएको छ। त्यो कुरा त म प्रेरणामा लिन्छु।
तपाईँले भन्नुभयो शान्तिश्री परियारसँग पनि मैले काम गरेको छु भनेर। शान्तिश्री परियार पर्सनल्ली तपाईँको हिसाबले भन्दाखेरि चाहिँ कस्तो मान्छे?
अब यस्तो हो, उहाँ एउटा राम्रो मिठो आवाजको धनी होइन, एउटा लोकगीतलाई आज उच्च लेभलमा पुग्नलाई उहाँको पनि ठुलो त्यो आवाजकोले साथ दिएरै आज लोकगीतले पनि एउटा ठुलो स्थान पाएको छ हेर्नुहोस् होइन।
हजुर,
अहिले फिल्म चल्नलाई पनि लोकगीतहरू धेरै प्रयोग भएका छन्, देख्नु नै भएको छ होइन। हिजो लोकगीत भनेर मान्छेहरूले अलिकति अर्कै नजरले हेर्ने मान्छेहरू आज लोकगीत बिना कुनै रियालिटी सोहरू, कुनै पार्टीका गीतहरू, कुनै विवाह व्रतबन्धहरूमा लोकगीत नबजेर मजा आउँदैन, नाच्न मान्छेको ताल आउँदैन, त्यस्तो बनाउनु भएको छ। उहाँहरूकै त्यस्तै मिठो आवाजहरूले अब राम्रो राम्रो सिर्जना गर्ने मान्छेहरूको कारणले गर्दा नै आज लोकगीतले एउटा स्थान पाएको छ। तीमध्येमा शान्तिश्री पनि पर्नुहुन्छ। एउटा आवाजको धनी, कोइलीको आवाज भएको मान्छे हो, उहाँलाई म जहिले सम्मान गर्छु र उहाँका अब करोडौँ क्लबका गीतहरू जम्मै छन्, सम्मान छ जो लोकदोहोरीले यस्तो राम्रो गायिका जन्मायो पायो।
दुःखको क्षण कसरी सम्झिन चाहन्छु? यो दिन चाहिँ मेरो लागि कहिल्यै नआइदिएको भए नि हुन्थ्यो भन्ने दिन छ?
अब यस्तो छ, त्यसरी हेर्ने हो भने त त्यस्तो मैले अब दुःख चाहिँ धेरै पाएको छैन सर। र मैले भन्नाले फेरि सुख
यो दिन चाहिँ मेरो लागि लास्टै दुःखको दिन थियो, या यो दिन चाहिँ लास्टै गाह्रो भएको थियो मलाई, यो दिन चाहिँ पैसा थिएन, यो दिन चाहिँ यस्तो समय थियो।
त्यस्तो त भएको छैन। तर मलाई एकचोटि चाहिँ इन्डियामा मैले पुलिसबाट चोट पाएको छु कि, त्यो चाहिँ मलाई त्यो दिन चाहिँ सम्झ्यो भने एकदम अचम्म लाग्छ, नराम्रो लाग्छ।
हजुर
त्यो के थियो भन्दाखेरि म त्यहाँ ठ्याक्कै सुरत भन्ने ठाउँमा गएको थिएँ।
हजुर
त्यहाँ चाहिँ ठ्याक्कै त्यो अब लाहारी भन्ने हुन्छ है, त्यहाँ ठेलालाई लाहारी भन्छ।
हजुर
त्यहाँ म ठ्याक्कै त्यो भाँडासाँडा माझेर अनि म ठ्याक्कै रुममा चाबी बिर्सिएको थिएँ के बिर्सेको थिएँ होइन। अनि त्यहाँ रुममा जाँदाखेरि चाहिँ ठ्याक्कै बाटोमा त्यहाँनिर अब त्यो ठाउँ अलिक नराम्रो थियो कि अथवा गुन्डागिर्दी के थियो मलाई थाहा छैन होइन। त्यो त्यस्तै भएर त्यो पुलिसहरूले चाहिँ ठ्याक्कै बाटोमा कुरेर बसेको रहेछन् सबैलाई। म फेरि त्यति बेला पहिलादेखि नै यता कानमा चाहिँ मुन्द्रा सुन्द्रा कोचेर हिँड्ने, कपाल सपाल उ गर्ने, अलिकति पहिलादेखि नै झिल्के झिल्के पाराले हिँड्ने भएको हुनाले अनि उनीहरूले पनि मलाई वाच गरे, अनि वाच झ्याप्पै छोप्यो।
हजुर हजुर ए
मलाई फेरि त्यति खासै हिन्दी पनि नआउने हेर्नुहोस् होइन, बोल्न पनि जानेन।
नआउने
एक त त्यत्रो त्यत्रो ए हड्डा हड्डा ज्यान भएको पुलिस, उसले त झ्याम्मै के के बोल्न हानिदिइहाल्यो है कानमा, यस्तो नमजाले हानिदियो होइन। अनि पछि अनि फेरि उसमा बसाल्यो, स्कुटीमा बसालेर त्यो काँडावाला लट्ठी ल्याएर हान्नै लाएको थियो कि मजाले हान्न लाएको थियो।
हजुर
अनि पछि चाहिँ मेरो खुट्टामा चाहिँ त्यो चाउमिनको हुन्छ नि त्यो फोहोरको त्यो चाउमिनहरू त्यो भाँडा धुँदाखेरि त्यो खुट्टामा चाहिँ अल्झिरहेको थियो, अड्किरहेको थियो। अनि त्यो चाहिँ ठ्याक्कै त्यहाँ देखेपछि नि उसले चाहिँ मलाई यो काम गर्ने चाइनिजवाला हो, त्यो चाइनिजवाला भन्थ्यो कि त्यो काम गर्नेलाई हामी नेपालीलाई चाइनिज बनाउने चाइनिजवाला भन्थ्यो कि यो भनेर पछि चाहिँ मलाई छोड्यो। अनि यसरी टाप हानेको छु मैले फेरि त्यहाँ पछाडि नफर्केर।
है
जिन्दगीमा फर्स्ट अफ अल त्यही एउटा नराम्रो घटना घटेको छ मेरो जिन्दगीमा।
त्यसपछि मैले अहिलेसम्म त्यस्तो दुःख पीडा धेरै पाउन पाएको छ। भगवान्ले मलाई चाहिँ म धेरै यस्तो सुख शैलमा हुर्केको मान्छे पनि होइन, धनी मान्छे पनि होइन, तर अब सानोतिनो दुःखलाई के ठुलो दुःख भन्नु होइन, हुन्छ नि तपाईँले भने जस्तो कहिले खानै नसकेर खानै नपाएर सुतेको दिन अथवा कुनै दिनमा अप्ठ्यारो कन्डिसनमा रुनै पर्ने दिन, त्यस्तो जीवनमा अहिलेसम्म आएको छैन, नआओस् पनि, र त्यही भन्न चाहन्छु।
अनि तपाईँको जिन्दगीमा तपाईँ सबैभन्दा खुसी, यो दिन चाहिँ म यति खुसी भएको थिएँ कि त्यो दिन जति खुसी म कहिले भएको छैन भन्ने दिन?
एउटा चाहिँ एसएलसीमा हामी 5 जना मात्रै पास भएको थियौँ स्कुलभरिमा होइन, त्यो दिनमा चाहिँ खुसी लाग्थ्यो किनकि त्यो बेलामा एसएलसी पास गर्नु भनेको ठुलो इज्जत मान्थे गाउँमा हेर्नुहोस् हामीले एसएलसी दिँदाखेरि।
हजुर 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 हजुर
अहिले त एसई भन्ने के के आएको छ होइन, त्यति बेला एसएलसी पास गर्नु भनेको त्यहाँ ठुलै सफलता हासिल गरे जस्तो हुन्थ्यो।
हजुर
हुन त त्यो जाहिर साहिरको विषय त्यस्तै हो, तर गाउँघरका मान्छेले यसले एसएलसी पास गर्यो है भनेर मान्छेहरू फुर्मातै खुसी हुने, घरमा रमाइलो गर्ने, पार्टी गर्ने, दाइ भाइहरू सबले फोन गर्ने, बधाई दिने हुन्थ्यो।
है
जिन्दगीमा त्यो बेलामा खुसी भएको छु एकचोटि खुसी चाहिँ अहिले मकैबारी दर्याम दर्याम गीत आज ट्रेन्डिङ नम्बर 1 मा र करोडौँको माया पाइरहँदाखेरि खुसी छु।
हजुर।
यो दुईवटा कुरामा जिन्दगीमा सबभन्दा बढी खुसी छु।
जाँदा जाँदै यति माया गर्ने, यति साथ दिने, यति सपोर्ट गर्ने दर्शकबिनहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला तपाईँहरूलाई मेरो शिर निहुराएर हृदयदेखि नै सम्मान छ, माया छ। यहाँहरूको आशीर्वाद, यहाँहरूको माया म सधैँ पाइरहँ, यहाँहरूसँगै रम्न पाऊँ, रमाउन पाऊँ र यस्तै रमाइला गीतहरू तपाईँहरूसँग पस्किन पाऊँ र यहाँहरूको सधैँ प्यारो बनिरहन पाऊँ। र तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद छ जसले आज गीतलाई यति धेरै माया गरिदिएर आज म एउटा दुःख गरिरहँदा एउटा सफलताको यात्रामा छु। यहाँहरूको माया सधैँ रह्यो भने अझै राम्रा कामहरू दिने प्रयास गर्नेछु भन्न चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यति राम्रो सोमा मलाई बोल्ने अवसर दिनुभयो, कुराकानी आफ्नो दुःख सुखका कुरा सेयर गर्ने एउटा बाटो खुलाइदिनु भयो, आफ्नो बालापनदेखि अहिलेका सबै कुराहरू सेयर गर्ने मौका दिनुभयो। धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद।
धन्यवाद छ।